अनलिमिटेड लोभ लालचले त मान्छेलाई खत्तम बनाउँछ भन्नु होला, होइन? खत्तम भइरहेको त देखिरहनु भएको छ तपाईँले। You are seeing the same thing, खत्तम त भइरहेछ त यहाँ, होइन?
खतमै त भइरह।
देखाउनुहोस् न एकजना मान्छे, लगभग सबैजना मान्छे खत्तमै भइरहेछ त। किनभने असीमित इच्छाहरूको पनि एउटा लिमिट हुन्छ, त्यो लिमिटमा बस्नै सक्दैन मान्छे। That is the only way to out. Exit point त्यहाँ मात्र छ कि पुरै पनिसमेन्ट भोग्नुहोस् कि भगवान्लाई साथी बनाउनुहोस्।
त्यहाँभन्दा अर्को
अरू कुनै दुईवटा विकल्प, अरू कुनै विकल्पै छैन, किनभने हामीले भोग्नै पर्छ। एउटा अब तपाईँ चोइस is yours,
पढेको मान्छेले पनि भोग्नुपर्छ, धनले पनि।
सबैले भोग्नुपर्छ, एभ्रीबडी हेज टु,
पिएचडी गर्ने ओर्ने,
कोही बच्नेवाला छैन।
एकदमै धेरै विषयमा अध्ययन गर्ने।
Go and meet them and they will start weeping after 1 hour of conversation. एक घन्टा गफ गर्नुहोस्, इन्टिमेट गफ गर्नुहोस्, कोही मान्छे रोएन भने मलाई भन्नु होला। आजसम्म एकजना मान्छे लिएर आउनुहोस्, एक घन्टा इन्टिमेट गफ गर्नुहोस्, त्यो रोएन, आँखाबाट आँसु झारेन मलाई भन्नु। I have seen. दुःखमा कम्पिटिसन छ, तैँले भन्दा तँभन्दा म बढी दुःखी, त्यस्तो नि कुनै हुन्छ? तँभन्दा बढी म दुःखी भनेर चाहिँ कम्पिटिसन गर्ने त्यो पनि कुनै मजा हो, त्यो कुनै गौरवको विषय हो?
त्यसमा
ल भन्नुहोस् त, is that anything something to be very proud of? No, not at all. या त खुसी म छु भन्नेमा पो गौरवको कुरा हो, या त दुःखमा छ। अनि तपाईँले मिडियाहरूमा देख्नु भएको छ, वाल छ्याल्ती छ तपाईँको सफरिङहरू, डिभोर्सका कुराहरूदेखि लिएर रिलेसनसिप कुराहरू, त्यो भन्दा मजा आइरहेछ मान्छेलाई।
त्योभन्दा चल्छ नि त, भ्युवर आउँछन्, राम्रो कुरा त।
भ्युवरहरू आउँछ, चल्छ। तर उसलाई के थाहा छैन भने नि, त्यो सबै चिजले झन् उसलाई स्यालो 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 बनाउँदै जान्छ भन्ने कुरा थाहा छैन। किनभने that is not something to be published, that is something to dealt with, to work upon. काम गर्नुपर्ने ठाउँ हो त्यहाँ। त्यो त अपर्च्युनिटी थियो नि, त्यो त मौका थियो नि। आफ्नो रिलेसनसिप बिग्रियो भने त त्यहाँ काम गर्ने मौका हो नि त। आफ्नोलाई सफरिङ भयो भने त त्यहाँ त खुसी ल्याउने त आफ्नो जिम्मा हो नि त। आफ्नो काम नगर्ने होइन, अनि सधैँ कम्प्लेन गरिरहने, अर्कालाई दुःख दिने, अर्काले कारणले म दुःखी भएँ, यसले गर्दा यस्तो, आफू खोज यार विकल्प।
मैले मेरो यस्तो बुढो पाएँ, यस्तो बुढी पाएँ, यो गलत थियो, ससुराली ठिक पाइनँ,
होइन, यहाँ कसको लाइफ पर्फेक्ट छ? तपाईँको इक्जाम्पल, कृष्णको लाइफ पर्फेक्ट थियो, रामको लाइफ पर्फेक्ट थियो, रामको त श्रीमती लग्थ्यो अर्कोले। अनि कृष्णको के थियो? त्यत्रो Mahabharata, he wanted to avoid the Mahabharata, he could not do that है। आफैसँग बसेको, आफैसँग हुर्केको अर्जुनलाई हेल्प गर्न सकेन उसले, अर्जुन स्वर्ग जान सकेन। यहाँ कसैले कसैलाई हेल्प गर्न सक्दैन, इभन गड आयो भने हेल्प गर्न सक्दैन। खुसी हुनको लागि सधैँ बेखुसी भइरहेछौँ कि, सधैँ दुःखी भइरहेछौँ कि।
सधैँ दुखी।
अनि जुन खुसीको लागि सधैँ जीवनभरै दुःखी हुनुपर्छ भने होइन, अब is that happiness worth having? त्यसको अर्थ के भयो? जीवनभरै तपाईँले सेक्रिफाइस गर्नु दुःखी हुनुभयो भने त्यो प्रसन्नता के को लागि? मलाई नेपालमा चाहिँ गुरुहरूको अवस्था अलिअलि, अब मैले यसलाई डिरोगेटिभली भन्नु खोजेँ होइन, मैले नभेटाइ नि हुनसक्छ, मैले राइट गुरु नभेटाइ नि हुनसक्छ, तर मलाई कता कता पत्यार लाग्दैन।
हजुर हजुर,
संसारमा चाहिँ फङ्सनल हुनको लागि तपाईँसँग 64 कला हुनुपर्छ कि, कृष्णको जस्तै।
सबै कुरा
अनि तपाईँलाई गाह्रो हुन्छ यदि तपाईँ त्यो कला छैन भने तपाईँ चाहिँ एक ठाउँमा तपाईँ झुक्किनुहुन्छ, कन्फ्युजनमा जानुहुन्छ तपाईँ।
कन्फ्युजन। यो तिमीले देखिरहेका मान्छे छन् नि जति, यी सबै तिम्रा शत्रु हुन्।
हो, आफ्नो जीवनमा त उहाँले यस्तो डाउन टु अर्थ लाइफ बिताउनु भएको छ नि है, गाउँली जीवन बिताउनु भएको छ है, रासलीला गर्नुभएको छ। त्यसपछि तपाईँको प्रेममा चाहिँ तपाईँको एक्स्ट्रा मेरिटल रिलेसनसिप पनि राख्नु भएको छ है, अहिलेको मान्छेले गरे है, सबै त गर्नुभएको होइन, तर सबै चिज गरेर पनि कुनै चिजले उहाँलाई छोएको छैन। सधैँ प्रसन्न, सधैँ खुसी, हरेक प्रब्लमको सल्भ गर्न सक्नुहुन्छ।
सधैँ खुसी।
भनेपछि त्यो वैष्णव स्वभाव, वैष्णव विष्णु स्वभाव हो त्यो। र संसारमा रमाउने हो भने त्यति चाहिँ 64 कला त हामीहरू कहाँ पाउँछौँ, तर केही कला त 15-16 कला त लिएर हिँड्नै पर्छ है। त्यो धेरै मान्छेको बसकी बात नै है। अहिलेको मान्छेको त त्यो छँदै छैन है, 5-10वटा कला पनि छैन। तर कसैसँग छ भने he can do है। यो चाहिँ कुनै कुनै यदा यदा हि धर्मस्य भने जस्तो भगवान् आउनुहुन्छ, पुनर्स्थापना गर्न आउनुहुन्छ, त्यस्तो बेलामा कुनै एउटा व्यक्तित्व आएर फेरि रिसेटल गर्छ। त्यो एउटा प्रक्रिया नै हो, त्यो विष्णुले मेन्टेनै गर्ने हो संसारलाई।
स्वागत छ।
हरिओम कृष्ण प्रभु।
यो जीवन के हो सर?
खेल
यो जीवन के हो?
लीला
यति मात्रैमा टुङ्गिन्छ कि?
व्याख्या गर्न सकिन्छ।
अलिकति भनिदिनु न।
अब यो शून्यको बारेमा त अब हाम्रो शास्त्रले भनेकै छ है, शून्यबाट आउने हो, शून्यमै अन्तर्निहित भएर त्यहीँ विलय हुने हो है। अनि यो मैले खेल भनिरहँदाखेरि के भनिरहेको छु भने कस्तो छ भने यसको अन्त पनि छैन, सुरुवात पनि छैन है। अनुभव छ, अनुभव देखिन्छ, हेर्दा देखिन्छ, तर यसको सार हेर्दा फेरि सारमा भेटिँदैन, केही पनि भेटिँदैन। यसलाई अनिर्वचनीय पनि भनिएको छ शास्त्रमा होइन जीवनलाई। त्यही भएर यो जुन चिजको सुरुवात पनि देखिँदैन, अन्त्य पनि छैन, छैन भन्दा छ, छ भन्दा छैन, यस्तो विरोधाभासपूर्ण अवस्था एउटा जीवन हो। र यो जीवनको लाई अलिकति अब यो त हाम्रो अस्तित्वगत प्रश्न पनि हो कि जीवन के हो भनेर बुझ्नु मन लाग्छ होइन, किनभने आइसक्यो नि त यो धरतीमा है। हाम्रो इच्छाले पनि आयौँ अथवा अनिच्छाले आयौँ कि अनिच्छाले आयौँ, अब हाम्रो त्यो बसको बात होइन होइन।
हजुर हजुर।
अब यो के हो भने हामी आइसक्यौँ भनेपछि अब अनि हाम्रो पुरुषार्थ पनि त्यही छ कि यो के हो भनेर बुझ्नु नै पुरुषार्थ हो। त्यसर्थ हजुरले उठाउनु भएको प्रश्न चाहिँ एकदम सान्दर्भिक छ। जीवन लीला हो।
व्यक्ति र वेदान्त के हो?
व्यक्ति भनेको त यो समष्टिको एउटा मात्र एउटा समष्टिको एउटा के भन्छ कण जस्तो भयो एउटा है, जस्तै आइसबर्गको एउटा चाहिँ टिप अफ आइसबर्ग भने जस्तो भयो। वेदान्त भनेको त सत्य हो, सनातन हो होइन। त्यो चाहिँ कस्तो भने सागरभित्र लुकेको आइसबर्गको ठुलो चट्टान जस्तो हो।
यसलाई अलिक बृहत्तर व्याख्या गर्नु पऱ्यो भने चाहिँ
यसरी हेरौँ न, अब के छ भने वेदान्तले चाहिँ प्राइमेरीली चाहिँ मुख्यतया चाहिँ वेदान्तले हामीलाई व्याख्या गर्न खोजेको चाहिँ जीवन र जगत, आफ्नो जीवन जगतप्रतिको दृष्टिकोण, जीवन, यसमा मेटाफिजिक्स पनि पर्छ, जीवन के हो, अनुभव के हो होइन। अब जस्तै त्यो धेरै एरियाहरू पर्छ यो जुन वेदान्तमा, अध्यात्ममा भनौँ न विशेष गरेर। र अध्यात्ममा चाहिँ जुन मेटाफिजिक्स, जुन हामीले पश्चिमी दर्शनमा चाहिँ मेटाफिजिक्स भन्छ यसलाई, भनेको के हो भने देखिएको संसारभन्दा अलग्गै एउटा संसार छ है। जुन यो दृश्यमान जगत छ नि, त्यो दृश्यमान जगतको पछाडि एउटा गेम छ क्या है। त्यो गेम जुन छ, जो गेम चलाउनेवाला छ नि, त्यो चलाउनेवालाकोलाई चिन्न जान्नु चाहिँ, जान्नु खोज्नु चाहिँ त्यो वेदान्त हो, त्यो मेटाफिजिक्स हो। अनि वेदान्तले चाहिँ, वेदान्त समष्टिमा त वेदान्तले धेरै कुराहरू एरिया लिन्छ, तर हामीलाई चाहिँ एज अ जीव चाहिँ इन्ट्रेस्टिङ विषयवस्तु भनेको चाहिँ मेटाफिजिक्स हो कि म को हुँ, म कहाँबाट आएँ होइन, मेरो यहाँ आउनुको उद्देश्य के हो होइन। यी प्रश्नको उत्तर चाहिँ हाम्रो डे टु डे लाइफको क्राइसिस पनि हो यो, किनभने कहाँ जाने थाहै छैन भने त यात्राको के अर्थ रह्यो र होइन। यात्रामा हिँडिसकेपछि टुङ्गो त लाग्नु पऱ्यो नि, कहाँ जाने, गन्तव्य के हो त्यो त थाहा हुनु पऱ्यो नि त। त्यो गन्तव्यको खोज नै अध्यात्म हो। फेरि
चितवन गएपछि फेरि काठमाडौँ आउनु पऱ्यो।
पऱ्यो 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 यात्रा लिइसकेपछि यात्रा किन र यात्राको लक्ष्य प्राप्तिको पनि त आनन्द लिनु पऱ्यो नि होइन।
आत्मबोध भन्छन् मानिसहरू, के रहेछ यो आत्मबोध? यो कस्तो शब्द हो? यसलाई कसरी व्याख्या गर्ने, के भन्ने?
यसलाई अब यस्तो छ, यो जस्तै जुनसुकै गुरु परम्परा अथवा शास्त्रीय परम्पराहरूमा फरक फरक व्याख्या भएको छ। म चाहिँ अलिकति थोरै प्र्याक्टिकल हिसाबले नै म बुझ्ने गरी त्यसलाई अलिक भन्छु है, त्यसलाई सजिलो सजिलो बनाउँछु, मैले सिम्प्लिफाई गर्छु। यसलाई दुई तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ प्रभु। एउटा के छ भने आत्मबोध मैले चाहिँ दुईवटा क्याटेगोरीमा राखेको छु। एउटा आत्मबोध भनेको चाहिँ तपाईँ शरीर होइन, मन होइन, बुद्धि, जसमा हामीले देखिने र बुझिने, हेर्नु न, अब अङ्ग्रेजीमा पर्सिएबल र कन्सिएबल भन्छ। देखिन सक्ने चिज कुनै पनि व्याख्या गर्न नसकिने एउटा यस्तो तत्त्व छ, त्यो तत्त्व भनेको आत्मतत्त्व हो। त्यो आत्मतत्त्व चाहिँ जुन शास्त्रले भनेको अनुसार त्यो आगोले जल्दैन होइन, पानीले भिजाउँदैन, यो सबै व्याख्या भएको छ शास्त्रमा। त्यो तत्त्वको बारेमा जान्नु चाहिँ, त्यो थाहा पाउनु चाहिँ, ए आत्माले चलाएको छ भनेर बुझ्नु चाहिँ, त्यो चाहिँ तपाईँको सेल्फ रियलाइजेसन भयो। त्यो चाहिँ सेल्फ भनेको आत्मा, त्यसको रियलाइजेसन भयो है। अब त्यसपछिको अर्को अवस्था छ, त्यो अवस्था भनेको चाहिँ मैले त्यसलाई चाहिँ सामान्यतया कसरी भन्छु भने पोस्ट इन्लाइटमेन्ट अवस्था भन्छु मैले त्यो चाहिँ। त्यसलाई चाहिँ त्यो भनेको के हो भने तपाईँले आत्माको बोध चाहिँ भयो, तर तपाईँको संस्कार डढिसकेको छैन। तपाईँले आत्मालाई चाहिँ चिन्नुभयो होइन, तर तपाईँसँग चाहिँ यति गढेको संस्कारहरू छ। संस्कार भन्नाले के बुझिन्छ, हामी कुन सोसल कन्डिसनमा हुर्क्यौँ होइन, हामीले कस्तो जीवन र जगतलाई हेर्ने आइडियोलोजीहरू, विचार कस्तो बनायौँ, दृष्टिकोण कस्तो बनायौँ, र त्यो दृष्टिकोण अनुसारको जीवनमा चाहिँ उत्साह, उमङ्ग, प्रसन्नता आएको छ कि छैन, यसको रिजल्ट सकारात्मक छ कि छैन होइन, यी आदि सबै कुराहरू चाहिँ त्यो चिजहरू चाहिँ त्यो आत्मबोधले चाहिँ क्लियर गर्दैन। आत्मबोधले चाहिँ आत्मालाई चाहिँ चिनाउँछ, आत्मा प्रकाशित चाहिँ हुन्छ, किनभने एउटा तत्त्व रहेछ जसले यो सबै संसार चलाएको रहेछ भन्ने बुझ्नलाई चाहिँ त्यति धेरै बेर लाग्दैन।
त्यो किनभने थोरै शास्त्र र गुरुहरूको सहयोग लिएर पनि सकिन्छ र सेल्फ स्टडीबाट पनि गर्न सकिन्छ त्यो चाहिँ। तर अहिले मैले भनेको दोस्रो चरणको कुरा चाहिँ के भने सेल्फ रियलाइजेसन भन्ने सन्दर्भमा चाहिँ सेल्फ रियलाइजेसन त्यो भएपछि त पोस्ट सेल्फ रियलाइजेसन अवस्था, जसलाई मैले पोस्ट इन्लाइटमेन्ट अवस्था भन्छु, त्यो अवस्था भनेको चाहिँ के भने त्यहाँ चाहिँ कन्सट्यान्ट साधना चाहिँ जीवन प्रयत्न मृत्यु पर्यन्तसम्म रहन्छ, कन्सट्यान्ट साधना चाहिँ रहिरहन्छ।
साधना भनेको?
साधना भनेको तपाईँको आत्माबोध जुन छ, आत्माबोध अथवा आत्मस्मृतिमा सतत रहिरहने। किनभने एउटा कुरा के बुझ्नुपर्छ हामीले भने यसलाई दुई तरिकाले व्याख्या भएको छ वेदान्तमा। हाम्रो आत्मालाई कसरी व्याख्या गर्ने भनेमा दुई तरिकाले भएको छ। एउटा छ नेति नेतिबाट है, जस्तै यो होइन त्यो होइन त्यो होइन भनेर त्यो के हो त भन्दा बाँकी जे हो त्यही हो होइन, भनेपछि केही पनि होइन भने त्यो के हो त भनेर खोज्ने एउटा चाहिँ विधि छ। अर्को विधायक विधि छ। त्यो विधिमा चाहिँ के छ भने जस्तै हामी सच्चित आनन्द स्वरूप हो। अब रह्यो के भने कसरी चिन्ने त अहिलेको भने अहिलेको चाहिँ साधना भनेको के हो त भन्दा साधना भनेको केही पनि होइन, साधना भनेको स्मृति मात्रै हो। स्मृति के हो त, के को स्मृति त भन्दा हाम्रो स्वभावको स्मृति, हाम्रो स्वभावको स्मृति। हाम्रो स्वभाव के हो त? सच्चित आनन्दको स्वभाव हो। हामी सधैँ आनन्दित र प्रसन्न हुन सक्ने क्षमताको छ हाम्रो, होइन? अनि त्यो क्षमताको सतत स्मृति भइरह्यो भने के हुन्छ? तपाईँलाई दुःख आउँदैन, दुःख आउँदैन, पीडा आउँदैन। त्यो चाहिँ स्मृति नै साधना हो यताबाट हेर्दाखेरि चाहिँ। अब यहाँ एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जस्तै त्यो कसरी थाहा पाउने, थाहा पनि हुनु पऱ्यो।
थाहा पनि हुनु पर्यो,
म चाहिँ आफ्नो स्वरूपबाट विचलित, म स्वरूपबाट च्युत भएँ भनेर कसरी थाहा पाउनु त? मेरो आफ्नो स्वभाव, म खुसीको स्वभाव, म प्रसन्नताको स्वभावबाट म च्युत कसरी भएँ त? म त अच्युत स्वभाव थिएँ नि त, होइन होइन होइन, तर च्युत कसरी भएँ त म, होइन?
हो हो,
म कसरी यहाँबाट विचलित भएँ भनेर थाहा पाउने एकदम सजिलो उपाय छ। जब तपाईँलाई दुःखको अनुभव हुन थाल्छ, अनसेट अफ सफरिङ सुरु हुन्छ, सुरुवात हुन्छ, तब जब तपाईँमा चाहिँ अलिकति अप्रसन्नता सुरु हुन्छ, होइन, तपाईँलाई के अरे यो संसारको जुन लीला छ नि मा हाँस्न छोड्नुहुन्छ नि तपाईँले, स्माइल, you stop smiling, होइन? अब तपाईँले के भयो, तपाईँलाई अब सुरु भयो, सफरिङ सुरु भयो भनेको अब के भयो भने तपाईँ आफ्नो स्वभाव छोड्नु खोज्नुभयो, तपाईँले आफ्नो स्वभावबाट डिपार्चर गर्नु खोज्नुभयो तपाईँले, होइन, अलग हुनु खोज्नुभयो।
अलग हुन खोजियो,
अनि त्यो तपाईँको चोइस हो, होइन? अनि कसरी पत्ता लगाउने, कति सजिलो छ के भने एकदम सजिलो छ। तपाईँ अप्रसन्न हुने बित्तिकै तपाईँले के गर्नुहोस् है, आफूलाई थाहा पाइहाल्नु, मैले समातिहाल्नुहोस् आफूलाई, होइन, you catch your self, होइन, आफूलाई समातिहाल्नुहोस् कि म अब अप्रसन्न भएँ, अब मैले आफ्नो स्वभावबाट बाहिर गएँ भन्ने। यो कति राम्रो साधना छ। यो जीवन प्रयत्न, मृत्यु प्रयत्नसम्म तपाईँले त्यो साधना गर्न सक्नुहुन्छ है। त्यसैले आत्मालाई प्रत्यक्ष एक्सपिरियन्स गर्न नसके पनि आत्माको एट्रिब्युट्सहरूबाट, क्वालिटिजहरूबाट हामीले पत्ता लगाउन सक्छौँ। जस्तै आत्माको स्वभाव के के हो त भन्दा शान्त स्वभाव हो है। तपाईँ एकदम पिसफुल हुनुहुन्छ भने तपाईँ आत्मा स्थित हुनुहुन्छ, होइन? तपाईँ प्रसन्न हुनुहुन्छ भने तपाईँ आत्मा स्थित हुनुहुन्छ। तपाईँमा अरूप्रति कुनै जजमेन्ट छैन, होइन, कुनैप्रति नकारात्मक भावना आएको छैन, एब्सेन्स छ त्यसको भने तपाईँ आफ्नो स्वभावमा हुनुहुन्छ, होइन, आफ्नो निजी स्वभावमा हुनुहुन्छ, होइन? अब यो भन्दा त हाई साउन्डिङ छ, होइन, हेर्दाखेरि एकदम हाई साउन्डिङ छ। मैले पछिल्लोचोटि यस्तै सत्सङ्गको क्रममा भन्दा यो त कुरा त थाहा छ, हामी सबैलाई थाहा छ, तर कुरा के हो भने फेरि किन दुःख हुन्छ भन्ने कुरा, फेरि प्रश्न, पीडा किन हुन्छ त?
फेरि पीडा किन हुन्छ?
फेरि जीवन त पीडामय छ त। बुद्धले त फेरि के भन्नुभएको छ? लाइफ is suffering भन्नुभएको छ, होइन? होइन? अनि बुद्धले यसै भन्नुभएको त होइन होला। भनेपछि हाम्रो बेसिक फन्डामेन्टल बुद्धिज्म र हिन्दुइजममा फरक के छ भने बुद्धिज्मले चाहिँ सफरिङबाट सुरु गरेको छ है।
हजुर
अनि सफरिङबाट सुरु गऱ्यो भने के हुन्छ, सफरिङको त उपाय खोजिन्छ नि त, अनि त्यही भएर त्यसको लागि चार आर्य सत्य पत्ता लगाउनु भन्नु पऱ्यो, होइन?
हजुर,
तर हाम्रो वेदान्तको एउटा क्वालिटी, स्पेसल क्वालिटी के छ भने वेदान्त दर्शनमा चाहिँ के छ भने सफरिङ किन मान्ने? किनभने यो त संसार त हाम्रो दृष्टिअनुसारको सृष्टि हो नि त, होइन?
हो,
दृष्टिअनुसार सृष्टि भएको हुनाले दृष्टि नै परिवर्तन गरिदिउँ न त, दृष्टिमै आफूलाई चाहिँ आफ्नो स्वभाव चाहिँ रिकगनाइज गरौँ न त, चिन्नु नि त आफ्नो स्वभावलाई, वास्तविक स्वभावलाई तपाईँले चिन्नुभयो भने त। अनि त्यो एज्युम भनेको काल्पनिक, त्यो अज्युम काल्पनिक संसार भनेको काल्पनिक दुःखको संसारमा किन ल्यान्ड गर्नु पऱ्यो हामी, होइन? ल्यान्ड गर्नै पर्दैन भनेर हाम्रो जुन यो विरासत छ नि, हाम्रो उपनिषद विरासत भन्छ नि, वैदिक विरासत छ नि, यसलाई त स्याल्युट, यसले धेरै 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 राम्रो काम गर्छ,
बाँच्नलाई सजिलो बनाएको छ।
एकदमै एकदमै। र अप्रसन्न हुनु पनि कारणै छैन, कारण केही पनि छैन, कारण छैन, कारण छैन।
दुःख हुनुपर्ने, चिन्ता लिनुपर्ने छैन है, गरिबीमा बाँच्नुपर्ने त्यो त छँदै कन्सेप्ट।
गरिबी त कन्सेप्ट हो, कन्सेप्ट हो नि, होइन? हामीले त देखिसक्यौँ नि, हामीले लाइफमै देखिरहेको छौँ। हामीले सम्पन्नता केलाई भन्ने भन्ने कुरा भयो।
हजुर।
अब हेर्नुहोस् न, अब एउटा एकदम राम्रो कुरा, एउटा मलाई कोट मन परेको थियो कि अस्ति कतै पढिरहेको थिएँ, के भन्यो भने त्यो के भनेको थियो भने हामी यसो हेर्नुहोस् त, सेल्फ अब्जर्भेसन, आफ्नो लाइफलाई हेर्नुहोस् है। तपाईँ जीवनमा स्कुलको ब्याग बोकेको बेलादेखि लिएर सानो बच्चादेखि लिएर अहिले हामी यो अवस्थामा आइसक्यौँ होइन, मिडल एजमा आइसक्यौँ। यो अवस्थामासम्म हामीले खोजेको के हो भने हामी प्रसन्न हुनलाई सधैँ अप्रसन्न भइरहेछौँ किन। यस्तो बेसिक फल्ट हेर्नुहोस् त है, हामी खुसी हुनको लागि सधैँ बेखुसी भइरहेछौँ कि, सधैँ दुःखी भइरहेछौँ कि।
सधैँ दुखी।
अनि जुन खुसीको लागि सधैँ जीवनभरै दुःखी हुनुपर्छ भने होइन, अब is that happiness worth having? त्यसको अर्थ के रह्यो र? जीवनभरै तपाईँले सेक्रिफाइस गर्नु दुःखी हुनुभयो भने त्यो प्रसन्नता के को लागि? जुन प्रसन्नताले तपाईँलाई जीवनभर कामै गरेन कि, it did not help you at all होइन। बुझ्नुभयो नि मेरो पोइन्ट होइन? किन हामी अप्रसन्न भएर प्रसन्नता खोजिरहेछौँ कि, जब कि तपाईँ प्रसन्न अलरेडी हुनुहुन्छ, बरु अप्रसन्नता रिकगनाइज गर्ने हो।
एकदम एकदमै। अरूलाई हेरेर दुखी हुने कारण चाहिँ के हो यो? अरू चाहिँ राम्रो, अर्काको श्रीमती राम्रो होला अथवा अर्काको छोराछोरी राम्रो, आफ्नो चाहिँ सधैँ खराब।
त्यसको त एउटै कारण छ, फन्डामेन्टल कारण छ। यसको बहुत मिठो छ, यो वेदान्तमा मिठोसँग यसको व्याख्या भएको छ। मैले लास्ट टाइममा पनि यो केही सत्सङ्गहरूमा सेयर गरेको थिएँ।
हजुर।
यसको एकदम सजिलो रिमेडी छ, यसको औषधि छ क्या। त्यो के हो भने हामीलाई के एउटा भ्रम छ भने नि, भ्रम के भने अघि त एउटा पोइन्ट मैले भनिसकेँ कि भने आफै आनन्द स्वरूप हो भने अरू बढी आनन्दित कसरी देख्छ? देख्दै देख्दैन। जस्तै मैले मेरो केसमा भन्छु, म आफूले पर्सनल एक्सपिरियन्समा भन्छु, मैले आजसम्म कुनै पनि संसारमा कुनै पनि व्यक्तिलाई धनको कारणले, पदको कारणले, कुनै पनि आउटर कन्डिसनको कारणले सुखी भएको देखेको छैन। बरु उसको आफ्नो वास्तविक स्वभावमा, उसको नेचुरल स्वभावमा म ऊ सुखी भएको देखेको छु। तर उसको पदको कारणले, धनको कारणले, उसको चाहिँ अरू एसोसिएसनको कारणले सुखी भएको मैले देखेको छैन। र मेरो आफ्नो यो कति 50-55 वर्षको एक्सपिरियन्समा चाहिँ के भन्छ, मैले जति पनि मान्छेहरूसँग इन्काउन्टर गरेँ, एकदमै कोही एजुकेटेड मान्छेसँग गरेँ, मैले विश्वको 100भन्दा बढी विद्वानहरूको, एकदम सेलेक्टेड विद्वानहरूको किताबहरू पढेँ, उनीहरूको लाइफ बायोग्राफी पनि पढेँ। सबैको एउटै कुरा भनेको छ, कोही व्यक्ति पनि आफ्नो जीवनबाट प्रसन्न छैन,
कोही पनि योगी।
छैन, कोही पनि छैन। योगीको हकमा म अलि भन्छु, त्यसको सशर्त म केही भन्छु होइन। That is the reason why I was an attracted to spiritualism है।
हजुर।
अनि त्यो मैले भन्नु खोजेको के भने जसमा आध्यात्मिक चेत छैन नि होइन, जसले आध्यात्मिक शक्ति रिकगनाइज गरेको छैन नि, त्यो मान्छे प्रसन्न छैन। मेरो भनाइ चाहिँ त्यो हो।
दुखी छ ऊ।
औ दुखी छ हो। यसको लागि अघि मैले भन्नु खोजेको वेदान्तले के भनेको छ भने एकदम क्लियर कट छ, यस्तो मिठो छ यसको इक्जाम्पल। जस्तै के छ भने हामीले वेदान्तमा के भन्छौँ भने हामीले जस्तै आफ्नो आनन्द प्राप्त गर्न हामी कुनै वस्तुको, जस्तै उदाहरणको लागि हामी आनन्दित हुनको लागि अहिले तपाईँले भने जस्तो उसको धन उसको छ, त्यस कारणले म ऊभन्दा मभन्दा ऊ खुसी होला भन्छौँ नि, हामीले भन्छौँ नि।
हजुर हजुर।
हो भन्दाखेरि के छ भने कहाँनिर खुसी हुन्छ, कस्तो राम्रो छ यसको चिरफार भएको छ क्या वेदान्तमा।
ए हजुर
कसरी भएको छ भने अब हेर्नुहोस् है, कस्तो राम्रो छ, वैज्ञानिक दृष्टिकोण छ क्या। जस्तै यदि मानौँ न मैले कार किन्ने एउटा व्यवस्था, মানে मैले एउटा राम्रो गाडी किन्ने, मर्सिडिज किन्ने एउटा इच्छा राखेँ भने अब मलाई कति बेलासम्म आनन्द आउँछ भने त्यो जुन मेरो इच्छा छ नि, सङ्कल्प छ नि, त्यो सङ्कल्प र त्यो वस्तुको एक्विजिसन एक्चुअल प्राप्त गर्ने बेलासम्मको अवस्था है। एकदम एकदम यो एकदम यसलाई एकदम केयरफुल्ली बुझ्नुपर्छ है, धेरै मान्छेहरूलाई गाह्रो हुन्छ बुझ्नलाई।
हजुर
जस्तै तपाईँको मनमा आएको सङ्कल्प, इच्छा, त्यो इच्छा र वस्तुको एक्चुअल प्राप्ति जुन छ नि, त्यो बिचको एजिटेसन छ नि, माइन्डको एजिटेसन छ नि, त्यो बिचको प्रतीक्षा छ नि, त्यो प्रतीक्षामा त आनन्दमय हो कि है।
हजुर हजुर। त्यो एकदमै आनन्दमय छ।
त्यो चाहिँ आनन्दमय छ। किन आनन्दमय छ? किनभने माइन्ड एजिटेटेड हुन्छ, माइन्डले स्टिमुलेट हुन्छ है त्यतिखेर। शरीरका सम्पूर्ण केमिकलहरू, एड्रेलिन सेड्रेलिन के के भन्छ नि अहिलेको नयाँ टेक्नोलोजी टर्ममा, त्यो सबै सक्रिय हुन्छ।
ए हजुर हजुर।
किनभने त्यो वस्तुको प्राप्तिमा आहा भन्ने हुन्छ क्या, वा that moment भनेर चाहिँ उसले is looking forward to that moment के होइन। त्यो बिचको अवस्था मात्रै हो। अब रह्यो के हो भने once that object is achieved, acquired होइन, त्यो वस्तु प्राप्त भइसकेपछि अब त्यसको के हो थाहा छ? हामीले उपयोगिताको सिद्धान्तको ह्रास हुन्छ नि, ह्रास भने जस्तो अब त्यो अब सुरु भयो, अब त्यसको चाहिँ के हो सुरु भने काउन्टडाउन सुरु भयो, त्यो वस्तुको आनन्द अब घट्दै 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 गयो है। अनि यो त्यो स्वाभाविक किन त्यो हो भने वस्तुहरूप्रतिको डिपेन्डेन्स जुन छ नि, अन्य बाहिर आउटर एजेन्सी भन्छ, आउटर एजेन्सीप्रतिको जुन डिपेन्डेन्स हुन्छ नि, त्यो डिपेन्डेन्स चाहिँ मनको एजिटेसनको अवस्थालाई चाहिँ हामीले त्यहाँ एउटा एकछिनको हर्मोनहरूदेखि लिएर सम्पूर्ण सिस्टम केमिकलहरू चाहिँ सक्रिय हुन्छ, त्यतिखेर प्लेजरको अनुभव हुन्छ। तर त्यो स्टिमुलेट भइरहन सक्दैन नि त, कन्सट्यान्टली त्यो स्टिमुलेट हुँदैन। त्यो वस्तुको प्राप्ति भएपछि त अब कुनै एजेन्ट छैन नि त, त्यसलाई फेरि ट्रिगर गर्ने एजेन्ट छैन नि त। भनेपछि अब के हो त, त्यो वस्तुप्रतिको मोह गर्दै गर्दै गयो। नत्र भने हामीले संसारमा सबभन्दा बेस्ट चिज पाइसकेपछि त्यो वस्तु भोलिपल्टदेखि पर्सिपल्टदेखि एक वर्षपछि त्यो हामीले हेर्दै हेर्दैनौँ नि त्यसलाई। त्यो वस्तुले कन्सट्यान्ट आनन्द दिनु पर्थ्यो नि त।
हजुर हो,
हो, त्यो भएर यो के हो भने कहाँनिर भएको छ मिस्टेक भएको छ, कहाँनिर के भएको छ भन्दा त्यहाँ केमिकलको काम भइरहेछ, त्यहाँ शरीरको केमिकल केमिस्ट्रीको काम भइरहेछ त्यहाँ। त्यो चाहिँ वेदान्तले छर्लङ्ग देख्छ। तपाईँले once you go through Vedanta तपाईँले छर्लङ्गै देख्नुहुन्छ, यहाँनिर ट्रिक गर्यो मलाई लाइफले, एक्सपिरियन्सले मलाई ट्रिक गर्यो भनेर तपाईँले चिन्नुहुन्छ क्या। त्यस्तै गरेर लाइकवाइज धनी र गरिबमा त्यस्तै हुन्छ। हामी धनी व्यक्तिलाई गएर सोध्यौँ भने पनि, एकदमै रिच र सक्सेसफुल मान्छेलाई गएर सोध्यौँ भने पनि उनीहरूले के भन्छ भन्दा त्यो चाहिँ त्यहाँ पोइन्टमा पुगिजेलसम्मको मात्र हो। त्यहाँसम्म पोइन्टमा जुन बिचमा चाहिँ एफोर्टहरू हुन्छ नि, त्यो एफोर्टसम्म चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ। त्यो once that effort is over, फेरि मान्छे डिफल्ट मोडमै आउँछ, फेरि फर्केर आएर फेरि डिप्रेसनै हुने हो, डिप्रेसनै हुने हो। र कोही पनि बचेको छैन यो गेमबाट, यो गेमबाट कोही बचेको छैन, यो बच्दै बच्दैन यो गेमबाट।
यो संसारमा। यही प्रसङ्गमा मैले सरलाई एकदम मेरो मनमा हजुरले यो भनिरहँदा कौतूहलता पनि आयो। यो अहिले एकदमै धेरै डिभोर्स हुन्छ नि, बिहा गरेको हुन्छ, यही प्रसङ्गसँग मिल्दोजुल्दो भएको कारणले गर्दा सुरुमा लभ पर्छ, अघि हजुरले चिया खाँदा होटलमा पनि मलाई भन्दै हुन्थ्यो नि, विवाह हुन्छ 5-7 वर्ष, 2 वर्ष, 6 महिना डिभोर्स हुन्छ।
हजुर, हो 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 हो, एक्ज्याक्टली।
के भन्नुहुन्छ
यो बडा एकदम एकदम अहिलेको क्राइसिस, दुईवटा क्राइसिस छ अहिलेको, एकदमै मैले एपेरेन्टली देखेको क्राइसिस, हाम्रो समाजमा देखेको क्राइसिस छ।
अहिलेको सबै युवालाई भनिदिनु न।
एउटा के छ, अघि नै मैले हजुरलाई भने एक्जिस्टेन्सियल क्राइसिस। अहिले हाम्रो खाना नपाउने प्रब्लम होइन है, खाना लाउनु नपाउने प्रब्लम होइन के। अहिलेको प्रब्लम भनेको के हो भने फिजिकल रियालिटीभन्दा बाहिर माथिल्लो लेभलको मान्छेले खोजिरहेछ। त्यही भएर धेरै युवाहरू अध्यात्ममा एकदमै एट्र्याक्टेड छन् अहिले है, किनभने ट्रान्सेन्डेन्टल चिज खोजिरहेछ क्या। ऊ आफ्नो शरीर आवश्यकता म यति मात्र हो र भनेर उसले क्वेसन गरिरहेछ, which is valid question. कस्तो राम्रो प्रश्न हो नि, किनभने हामी शरीर र मन मात्र होइनौँ, योभन्दा ठुलो केही चिज हौँ भन्नेको खोज भनेको त त्यो त वेदान्तिक खोज हो नि, त्यो त स्पिरिचुअल खोज हो नि त।
हो
अच्छा, त्यसको लागि त हामीले के भने त्यो this is the very welcome note होइन, यो त एकदम राम्रो चाहिँ एउटा चाहिँ गुड न्युज हो होइन। अब समस्या कहाँनिर पऱ्यो भने कहाँ खोज्ने, कोसँग खोज्ने, यो क्राइसिसमा छ अहिलेको युवा। र दोस्रो हजुरले भन्नुभएको जस्तो सबभन्दा अहिले त्यो खोजले गर्दाखेरि सबभन्दा इन्डेन्जर्ड भएको अवस्था भनेको म्यारिज, विवाह चाहिँ एकदमै अहिले सबभन्दा डेलिकेट सिचुएसनमा छ हरेकको विवाहको। म तपाईँले सोध्नुभयो, मैले त एक दुईवटा टिकटकरहरूको एकदमै राम्रै टिकटकरहरू जसो एकदम पढे लेखेकै टिकटकरहरूको मैले हेरेको छु। मेरा साथीहरूसँग पनि मैले मेल फिमेल साथीहरूसँग पनि मैले इन्टरभ्यूहरू लिएको छु होइन, आफ्नो तरिकाले।
हजुर
उहाँहरूको कुरा सुन्दाखेरि मैले के देखिरहेको छु भने एकदम टप लेभलका स्पिरिचुअल पिपुल होस् है, चाहे उसले विवाह नगरेको होस्, चाहे तपाईँको मोटिभेटेड स्पिकरहरू होस् है, जसले अर्कोलाई एकदम राम्रो मोटिभेसन स्पिचहरू दिइरहेका छन्, अनि त्यसपछि राम्रो छ एकदम, they can help lots of people होइन।
हजुर हजुर
इभन डेल कार्नेजी भनौँ, Dale Carnegie he wrote a very beautiful book, तर he committed suicide होइन। यहाँ त कस्तो भइरहेछ भने तपाईँको सबभन्दा ठुलो ठुलो हाई लेभल कुरा गर्ने मान्छेहरू चाहिँ डिप्रेसनमा छन् है, त्यो अवस्था छ होइन।
समस्या
भनेपछि कहाँनिर ह्याम्पर गरेको छ भने म्यारिजमा आएर हानेको छ। म्यारिज इन्स्टिच्युट चाहिँ अब पहिला जस्तो छैन र हरेक कपालहरू डिसेटिस्फाइड छ। किन? दुईवटा कारणले मैले भने, एउटा स्पिरिचुअल क्राइसिस छ हाम्रो। अब खाना लाउनेको समस्या होइन, हाम्रो समस्या भनेको फ्रिडम हो कि अब खोजेको फ्रिडम हो क्या मान्छे, स्वतन्त्रता खोजेको।
स्वतन्त्रता।
तर कस्तो स्वतन्त्रता? मिडियामा दिएको स्वतन्त्रता हो, मिडियामा देखिएको स्वतन्त्रता हो कि स्पिरिचुअल स्वतन्त्रता हो? यो दुईटामा कन्फ्युज भएको छ। अनि त्यो स्पिरिचुअल स्वतन्त्रता भएको भए त त्यसले चाहिँ राम्रो एउटा गाइडेन्स पाउँथ्यो। तर हाम्रो चाहिँ के भने इन्टेलिजेन्स र भोगवादी स्वतन्त्रतामा हामी गयौँ। किनभने विकल्प छैन, हामीले विकल्प दिन सकेनौँ नि त, हामीले सोसाइटीले विकल्प दिन सकेनौँ। हामीले के गर्यौँ भने यो होइन चाहिँ भन्यौँ, के हो त भनेर भनेनौँ कि यो हुँदैन, यो भएन, यो पुरानो भयो भन् त भन्यौँ, तर नयाँ के हो दिन सकेनौँ नि त युवाहरूलाई। त्यसैले हजुरले भन्नुभएको जस्तो म्यारिज चाहिँ सङ्कटमा छ अहिले धेरैजनाको।
अब यसको समाधान के हो त?
र एक्स्ट्रा अनि यसको रिजल्ट के भइरहेछ भने एक्स्ट्रा म्यारिटल रिलेसनसिपहरूमा धेरैजना मान्छेहरू इन्भल्भ छन्।
समाधान कसरी हुनसक्छ?
अब यसको समाधान भनेको एउटा के हो भने जस्तै मैले भन्दाखेरि चाहिँ अब यो वास्तवमा भन्यो भने इभोल्युसनकै प्रोसेस हो यो। हामी इतिहासको एउटा यस्तो क्रममा छौँ जुनसुकै सोसाइटीले पनि भोगेको कुरा हो यो है, चाहे युरोप अमेरिका होस् है, अझ विशेष गरेर अहिले इस्टर्न जुन हाम्रो सोसाइटी छ, जुन सोसाइटी चाहिँ अलिक क्रम्बल हुँदैछ, त्यो सोसाइटीले चाहिँ बढी सफर भएको छ। युरोपियनमा चाहिँ त्यो स्टेबिलाइज भइसक्यो, एक लेभल स्टेबिलाइज भइसकेको छ, प्रब्लम सल्भ त टोटल्ली हुँदैन है। म यसमा चाहिँ अलिकति पछि म वेदान्तिक एउटा के हो त, वेदान्तले के भन्छ त्यो पनि म सेयर गरौँला। अहिले चाहिँ म हजुरले भन्नुभएको जस्तै यो के हो त, यसलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा चाहिँ यो के हो भने यसको अर्थ भनेकै के हो भने तपाईँले अनेस्टली एकदम इमान्दार भएर हामीले चाहिँ के गर्ने प्याचअप गर्नेतिर लाग्यौँ कि हाम्रो तत्कालै प्रब्लम सल्भ गर्नेतिर लाग्यौँ नि, त्यो नभइकन हामीले चाहिँ के कस्तो भने थोरै अलिकति आध्यात्मिक चेत नै बढाउनुपर्छ, थोरै कन्सियसनेस, आध्यात्मिक स्पिरिचुअल कन्सियसनेस नै बढाउनुपर्छ। र यो जुन हामीलाई दिएको, जुन समाजमा दिएको जुन एउटा अल्टरनेटिभहरू छ, जस्तै तपाईँ अल्कोहल छ होइन, जस्तै तपाईँको चाहिँ विभिन्न एफेयर्सहरू छ, जस्तै आउटर एफेयर्सहरू छ अथवा पोलिटिकल इन्भल्भमेन्टहरू छ, यो अन्य जुन सोसल जुन छ नि त्यो चाहिँ डिसफङ्सनल भएको छ अहिले होइन। यसको लागि चाहिँ गर्ने पनि हो के भने एकदमै अनेस्ट इमान्दार भएर त्यो व्यक्ति स्वयं आफैले, अनि फेरि यो सजिलो पनि छ किनभने हामीले मिडियामा त छ्यापछ्याप्ती देखिरहेको छौँ नि त होइन, मिडियामा त हामीले त्यसको रिजल्टहरू परिणामहरू सबै देखिरहेको छौँ नि त।
हजुर हजुर हजुर।
हो त्यो भएको हुनाले आफै कन्सियस हुने हो होइन, एकदम कन्सियसनेसमा बसेर एकदमै यसलाई चाहिँ यो चाहिँ हाम्रो प्रब्लमै हो क्या, यो सोसाइटीको अहिलेको अवस्थाको चाहिँ एकदमै प्रब्लमै हो। समाधान अरू केही पनि छैन, समाधान एउटै मात्र उपाय हो, यसको कुनै समाधान हुँदैन। समाधान भनेको स्पिरिचुअल अवेकनिङ नै हो।
गुरुको बारेमा तपाईँसँग धेरै कुरा सोध्न मन छ। यो शरीरको गुरु चाहिन्छ कि या कोही बितिसकेको गुरुलाई पनि हामीले गुरु मान्दा हुन्छ कि, या पुस्तक नै गुरु हो कि, या प्रकृति नै गुरु हो कि? गुरु बिना त आध्यात्मिक कुनै पनि मार्ग हुँदैन भनेर सुनेको छु मैले, हजुरकै मुखबाट सुन्न चाहेँ।
हजुर, दुइटै एक्सट्रिम पोइन्ट भयो क्या, गुरु चाहिँदैन भन्नु पनि एक्सट्रिम भयो, गुरु चाहिन्छ भन्नु पनि एकदमै एक्सट्रिम हो मेरो भ्यू पोइन्टमा चाहिँ। किनभने यस्तो छ क्या, यो कस्तो हुन्छ भने जस्तै हामीले पहिला त गुरु तत्त्व के हो बुझ्नु पऱ्यो है। गुरु तत्त्व भनेको के हो भने गुरु भनेको पर्सन होइन कि, व्यक्ति होइन कि, गुरु भनेको कन्सियसनेस हो क्या, चेतना हो क्या है।
व्यक्ति होइन। ए हजुर,
त्यो चेतना कुनै एउटा व्यक्तिमा इम्बोडी हुन पनि सक्छ होइन, जस्तै कुनै व्यक्तिले त्यसको रिप्रेजेन्ट पनि गर्न सक्छ। तर अब जस्तै मलाई भन्नुहुन्छ भने मैले कुनै पर्टिकुलर फर्मलाइज गुरु, कुनै पनि गुरुलाई मैले एक्सेप्ट गरेको छैन।
भन्न खोजेको विदेशी गुरु हो।
स्वदेशी विदेशी मैले सबै गुरुहरू चाहिँ मैले होइन, मैले चाहिँ इन्काउन्टर गरेको छु होइन, भेट भएको छ मेरो, अनि किताबहरू पढेको छु, त्यहाँदेखि वेबिनारहरू एटेन्ड गरेको छु होइन।
हजुर, ए हजुर।
तर मेरो भनाइ चाहिँ के हो भने
होइन, तपाईँको मैले यहाँ हजुरको मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो क्या।
हजुर
सबैजना चाहिँ नेपालमा भारतमा उताबाट गुरु खोज्दै आउने, हजुरको चाहिँ फेरि विदेशी गुरु हो।
होइन, यसमा यस्तो छ, एउटा मलाई दुईवटा कारण पनि हुन्छ मेबी है होइन। एउटा चाहिँ के हो भने मलाई नेपालमा चाहिँ गुरुहरूको अवस्था अलिअलि, अब मैले यसलाई डिरोगेटिभली भन्नु खोजेँ होइन, मैले नभेटाइ पनि हुनसक्छ, मैले राइट गुरु नभेटाइ पनि हुनसक्छ, तर मलाई कता कता पत्यार लाग्दैन।
हजुर हजुर,
इन्डियामा के हुन्छ अरे भने जस्तै तपाईँले अहिले यो ठुलो यो महाकुम्भ लागिरहेछ नि, त्यहाँ के छ भने तपाईँले देख्नुभयो नि अवस्था, जोगीहरूलाई अलिकति यसो ट्रिगर गर्ने, रिसाएर ए हान्न जानेदेखि लिएर होइन हुन्छ।
महाकुम्भ लागिरह।
अनि कसैले चाहिँ हातै चाहिँ तपाईँको 20 वर्ष 10 वर्ष हात चढाएर बसेको हुन्छ, तर अब उसको चाहिँ मन चाहिँ कहाँ गएर बसिरहेको हुन्छ भने तपाईँले त्यसलाई 100 रुपियाँ फालिदिनु भयो भने उसोभन्दा पहिला हरेर दौडेर जेरी किनेर खान्छ उसले होइन। अवस्था त्यस्तो छ कि भन्नु खोजेको के भने त्यो साधना त गरेछ, एउटा एक लेभलको साधना त गरेछ, तर तपाईँको जुन साधना चाहिँ रियल साधना के हो भन्दाखेरि रियल साधना भनेको तपाईँको आइडेन्टिटीको ट्रान्सफर्मेसन हो नि त। आइडेन्टिटी नै ट्रान्सफर्म हुने चिज सवालमा चाहिँ तपाईँले चाहिँ फिजिकल कुनै एउटा आइटम, एउटा चाहिँ तपाईँको कपडामा, तपाईँको एउटा रिचुअलमा तपाईँ बाँधिनु भयो भने त त्यसले त अध्यात्मको रिप्रेजेन्ट गर्दैन नि त, प्रतिनिधित्व गर्दैन नि त, वास्तविक आध्यात्मिक साधना हुँदैन नि त त्यो त। त्यसैले त्यसरी चाहिँ त्यो भएको छ। हजुरले भन्नुभएको जस्तो चाहिँ यो जुन विदेशी र स्वदेशी सन्दर्भमा चाहिँ के छ भने स्वदेशी र विदेशमा बडा दुइटैको फाइदा छ। एउटा के छ भने विदेशी गुरुहरूको चाहिँ अवस्था कस्तो छ भने उहाँहरूको चाहिँ बेसिक फन्डामेन्टल लोयर लाइफ एकदम म्यानेज भएको छ क्या। जस्तै उनीहरूको चाहिँ तपाईँको एउटा घर, एउटा गाडी, भनौँ न आफ्नो चाहिँ परिवार व्यवस्थापन, यी कुराहरूलाई चाहिँ धेरै दुःख गर्नु पर्दैन।
अनि हामीले देखेको गुरु मानेको गुरुहरूको चाहिँ क्षमता यति छ कि उनीहरूले त्यो लेभलको क्षमतामा चाहिँ सामान्य जीवनका रहरहरू जुन छन्, रहर मात्र नभएर तपाईँको आवश्यक वस्तुहरूको व्यवस्थापन चाहिँ इजिली म्यानेजमेन्ट भएको छ। त्यसले गर्दा के भने उनीहरूको चाहिँ वास्तविक ट्रुथ लभरको जस्तो देखिन्छ उनीहरू चाहिँ। हाम्रोमा चाहिँ के देख्यो भने परम्परागत रूपमा चाहिँ एकदमै शास्त्रीय रूपमा जानेको पनि छ, सबै चिज भएको छ, तर ऊ कहाँ कहाँ लोभिन्छ क्या थोरै है, कता कता अलिकति आर्थिक रूपमा अलिकति पद प्रतिष्ठा अब सम्मान योबाट अलिकति लोभिने र अनि कता कता लास्टमा तपाईँले देखिरहनु भएको छ कहाँ कहाँ गएर फँसिहाल्ने होइन।
आर्थिक रूपमा हजुर,
अनि त्यो फस्ने बारेमा केही कुराहरू अलि गरौँला, कसरी फसिन्छ भन्ने बारेमा चाहिँ त्यसबारेमै कुरो गरौँला। तर नर्मल्ली हाम्रो यहाँको चाहिँ अवस्था त्यस्तो छ। मैले फेरि सबैलाई भन्नु खोजेको होइन है, मैले चाहिँ केही एकदम यो एकदमै स्थित प्रज्ञ गुरुहरू पनि होलान् है, मैले चाहिँ देखेको छैन होइन। अब मैले इन्काउन्टर भएँ भेटेँ भने त्यो पनि सेयर गरौँला कुनै दिन।
त्यसो भने हजुरको बुझाइमा गुरु चाहिँदैन।
मैले अघि नै भनिसकेँ सुरुमै अनसेटमै मैले के भनिसकेँ भने does happy man seek happiness अङ्ग्रेजीमा छ क्या, कोही एउटा खुसी मान्छेले खुसी खोज्छ? खोज्दैन नि। मैले अघि हजुरलाई एउटा सेयर गरेको थिएँ, मेरो एकजना साथीले चाहिँ मेरो होरोस्कोप हेरिदिन्छु भन्नुभयो होइन, होइन।
हजुर,
अनि मैले के भनेँ भने मलाई किन होरोस्कोप हेर्ने, मेरो चाहिँ किन हेर्नु परेको छ होइन, त्यो म भविष्यमा के हुन्छु कसो हुन्छु मलाई हेर्नु परेको छैन भनेपछि होइन। उहाँले के भन्नुभयो, उहाँ मित्रले के भन्नुभयो भने होइन अरूले म अरूसँग म पैसा लिएर गर्छु, 4000 5000 लिएर गर्छु, तपाईँलाई मैले सित्तैमा हेर्छु भन्दा पनि तपाईँ नदिने, तपाईँको मलाई जन्ममिति दिनुहोस् भनेपछि मैले के भनेको थिएँ भने म आफ्नो भाग्यमा यति सन्तुष्ट छु नि, मलाई के चेन्ज गर्नु नि छैन कि, जे छ एकदम ब्युटिफुल छ होइन।
ठिक छ।
अनि जब ब्युटिफुल छ भने म के खोज्न जाने कि होइन। अनि फेरि मैले के देखिरहेको छु, को मान्छेले मलाई दिन आइरहेको छ भने जो आफै अप्रसन्न छ उसले चाहिँ मलाई दिन्छु भनेर आइरहेको छ भने म कसरी विश्वास गरौँ होइन, होइन। त्यस कारण मैले चाहिँ ह्याप्पिनेस चाहिँ मैले अङ्ग्रेजीमा भन्छ क्या, does happy man seek happiness. एउटा खुसी मान्छेले खुसी खोज्छ खोज्दैन, दुःखीले पो खुसी खोज्छ, तपाईँले दुःखको कारणै देखाएको छैन होइन। होइन मलाई यसको अर्थ के होइन, मलाई दुःख आउँदैन होइन, म बिजनेस गरिरहेको छु, मलाई लोन छ होइन, मलाई धेरै समस्याहरू पनि छन्, तर they come and go होइन, they come and go, they visit me, they teach me something and they go away होइन। अनि म किन why should I remain unhappy? त्यसैले गुरुको अहिलेको उत्तरमा पनि के हो भने गुरु किन चाहिएन भने पाउनु पर्ने चिज पाइसकेपछि गुरु किन चाहियो त नि। अब मेरो लागि के भयो भने गुरु चाहिँ के भयो भने मेरो लागि चाहिँ यो संसारै गुरु भयो क्या, तपाईँ पनि मेरो गुरु हुनुभयो क्या होइन। जस्तै अहिले मैले यहाँ पोडकास्ट गरिरहेको छु होइन, यहाँ भएर बसिरहेको छु, हजुरसँग बस्दाखेरि मैले कति कुरा सिकिरहेको छु, मैले पनि सिकिरहेको छु होइन, मेरो लागि हजुर पनि गुरु हुनुभयो। त्यसैले गुरु चाहिँदैन होइन, गुरु के मान्ने भन्ने कुरा हो। त्यही भएर मैले चाहिँ गुरु तत्त्वलाई मान्छु जुन चाहिँ यो संसारमा चाहिँ सर्वत्र उपस्थित हुनुहुन्छ, व्याप्त हुनुहुन्छ, कुनै शङ्का छैन यसमा।
व्याप्त गृहस्थी भएर घर परिवारमा बसेर श्रीमती छोरा छोरी सबैसँग बसेर आध्यात्मिक साधना सजिलो छ त?
यसलाई यसरी हेरौँ, छैन भन्नु पनि हुँदैन, छ भन्नु पनि हुँदैन। किनभने मैले किन दुईवटा चिज भनिरहेको छु भने नि, म दुइटै कुरा म व्याख्या गर्छु। छ किनभने गृहस्थ जस्तो राम्रो प्लेस, the best place साधना अरू कहीँ पनि छैन। किनभने त्यहाँ जस्तो तपाईँलाई च्यालेन्ज कहीँ पनि आउँदैन, त्यहाँ जस्तो तपाईँको इमोसनल तपाईँको रिलेसनसिप जुन छ, जुन बन्डिङ छ, त्यहाँ जति अरू कहीँ पनि बन्ड हुँदैन होइन। त्यसैले त्यहाँ काम गर्नु चाहिँ सबभन्दा बेस्ट हो। गृहस्थ चाहिँ तपाईँको पाक्ने ठाउँ हो। हाम्रो शास्त्रमा के भनेको चाहिँ गृहस्थलाई चाहिँ इन्जोयमेन्टको रूपमा लिएको छैन, त्यो गृहस्थलाई चाहिँ तप्ने ठाउँ भनेको छ, तप्ने हो त्यहाँ है। तपाईँले एक कति सहनुपर्छ, सहनशीलताको पराकाष्ठा, तपाईँले चाहिँ त्यागको कुरा आउँछ त्यहाँ होइन, प्रेमको पनि कुरा आउँछ होइन, प्रेमको पनि तपाईँले धेरै एक्सपेरिमेन्ट गर्न पाउनुहुन्छ त्यसमा है। तपाईँ त्यो फेरि तपाईँको परिवारको कारणले तपाईँ सोसाइटीसँगको कनेक्सन हुन्छ भनेपछि that is the best place.
निहुरिनु पनि पर्छ होला,
त्यहाँ एकदम सरेन्डर, ओहो सरेन्डरको त कुनै पराकाष्ठा सरेन्डरको, अनि तपाईँ स्टुपिडिटीको पराकाष्ठा छ त्यहाँ है, मूर्खताको पनि पराकाष्ठा हुन्छ त्यहाँ है। भनेपछि त्यो जस्तो बेस्ट प्लेस कहाँ होला त साधनाको लागि होइन। Marriage is the best place for sadhana है। अब त्यो अर्थले भन्दाखेरि चाहिँ मैले यो त एकदम युजफुल लाग्यो मलाई। अब अर्को पोइन्ट अफ भ्यू भन्दाखेरि चाहिँ म के भन्छु भने एउटा पोइन्टमा आइसकेपछि प्रभु के छ भने प्रवृत्ति मार्गसम्म ठिक छ गृहस्थ, निवृत्ति मार्गपछि चाहिँ गृहस्थ काम लाग्दैन र त्यसको लागि अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ परिवारको आफ्नो भनौँ न अब आफ्नो दम्पतिसँगको अन्डरस्ट्यान्डिङ। किन 50-55 पछि चाहिँ गृहस्थ जरुरी छैन
रियलाइज हुन सकिन्छ।
गृहस्थबाट।
हजुर,
त्यसमा दुईवटा कुरा छ, रियलाइज केलाई मान्ने भन्ने कुरामा आउँछ एउटा। अहिले मैले भने नि, यो प्रश्न कहाँनिर आउँछ भने रियलाइजेसन भनेको के हो भन्ने कुरामा, जस्तै के हो भने सेल्फ रियलाइजेसन भनेको चाहिँ के हो भने तपाईँले आत्माको रिकग्निसन त मैले अघि नै भनिसकेँ, आत्माको रिकग्नाइजेसन त तपाईँले सामान्य एकदम अब्जर्भ गर्नुभयो भने पनि तपाईँलाई थाहा हुन्छ त्यो है। भनेपछि त गृहस्थमा यदि पाकिसक्नु भएको हुन्छ तपाईँलाई एक लेभलको रियलाइजेसन चाहिँ भइसकेको हुन्छ।
हजुर,
अब त्यो रियलाइजेसन कस्तो रियलाइजेसन भने प्रवृत्ति मार्गको फ्युटिलिटी। प्रवृत्ति मार्गमा तपाईँ जति मेहनत गर्नुहोस् परिवारभित्र होइन, नगरी पनि हुँदैन, तर तपाईँले जति गरिसके पनि तपाईँलाई के हुन्छ भने एउटा पोइन्टमा तपाईँ डिसेटिस्फाइड रहिरहनुहुन्छ, डिसेटिस्फाइड रहनुहुन्छ। किन? किनभने त्यहाँ तपाईँको पारमार्थिक कामहरू गर्न पाउनुहुन्न क्या, तपाईँलाई पारमार्थिकतालाई रेडी चाहिँ बनाउँछ, प्रिपेयर चाहिँ बनाउँछ, तपाईँले काम गर्न पाउनुहुन्न क्या। त्यसको लागि चाहिँ तपाईँले चाहिँ निवृत्ति नै लिनुपर्छ, निवृत्तिमै जानुपर्छ।
निवृत्ति मार्गमै जानु,
एकचोटि निवृत्तिमा नगइकन तपाईँको त्यो गृहस्थ धर्म म्याच्योर्ड नै हुँदैन। गृहस्थबाट तपाईँ रियलाइज गर्ने फुत्किन गाह्रो हुन्छ है। तर एकचोटि निवृत्तिको टेस्ट लिइसकेपछि, अब यसलाई मैले एकदम सिम्पल मेरो अनुभव भन्दाखेरि केही महिना, केही वर्ष, केही एउटा समय चाहिँ सेपरेटली आफूले छुट्याएर आफूले चाहिँ गृहस्थबाट भाग्नुपर्छ एकछिन, केही न केही समय चाहिँ है तपाईँले साधनाकै लागि भनेर डेडिकेट चाहिँ गर्नुपर्छ। एउटा फ्रिडमको एक्सपिरियन्स गर्नुपर्छ तपाईँले, एउटा तपाईँको चाहिँ गुरु सानिध्यताको पनि एक्सपिरियन्स गर्नु पाउनुहुन्छ तपाईँले। विभिन्न प्रकारको प्रकृतिलाई मान्नुहोस् तपाईँले, व्यक्तिलाई मान्नुहोस्, शास्त्रलाई मान्नुहोस्, अथवा तपाईँको कुनै एउटा तीर्थलाई मान्नुहोस् होइन। केही न केही एउटा चाहिँ साधनाको चाहिँ नगरिकन चाहिँ तपाईँलाई चाहिँ त्यो गृहस्थको फाइदा पनि तपाईँले देख्नुहुन्न क्या।
त्यो पूर्णता हुँदैन भन्नु पर्यो।
पूर्णता हुँदैन, पूर्णता चाहिँ हुँदैन। किनभने गृहस्थले एउटा तपाईँलाई पकाउने चाहिँ काम गर्छ, it cooks you well होइन, तर it doesn't serve you as a beautiful मेनुको रूपमा चाहिँ सर्भ हुँदैन क्या। तपाईँको खानेकुरा मिठो खानेकुराको रूपमा चाहिँ सर्भ हुँदैन, तर तपाईँलाई चाहिँ प्रिपेयर चाहिँ गराउँछ, इन्ग्रेडियन्ट्सहरू चाहिँ तयार पार्छ तपाईँको एउटा चाहिँ राम्रो चाहिँ खानेकुरा बनाउँदाखेरि चाहिँ होइन, एउटा कुकले होइन त्यो चाहिँ इन्ग्रेडियन्ट्स चाहिँ तयार हुन्छ, तर तपाईँले त्यसलाई कुक गरेर पकाएर रेडी बनाउने जुन त्यो तपाईँको त्यो चाहिँ पाउनुहुन्न तपाईँले।
हजुरले त अब ध्यान पनि गर्नुहुन्न जस्तो लाग्छ, जप तप केही छैन हजुरको, तर कसरी आध्यात्मिक मार्ग के भन्ने, कसरी बुझ्ने मैले अब
That is the reason why I never call myself आध्यात्मिक पर्सन। म चाहिँ ट्रुथ लभर हो क्या, म सत्यप्रेमी हो। र म फेरि तपाईँलाई ब्याड न्युज एउटा सुनाउँछु, मैले आध्यात्मिक मान्छे देखाएँ होइन,
यो त मैले अनौठो अनौठो कुरा हजुरको सुनिरहेको छु।
होइन, मैले आध्यात्मिक मान्छे देखाएको छैन। एउटा मान्छे लिएर आउनुहोस् मलाई, I don't see any आध्यात्मिक पर्सन। एकदम नर्मल लाइफ। हजुरले भन्नु होला मोनास्टिक लाइफ बिताएकोमा बसेको मान्छे आध्यात्मिक छ भन्नु होला, go and see and meet them है। उनीहरूको सबै मन जति संसारमा आएर बसेको छ, भौतिकतामा आएर बसेको छ।
भौतिकतामा
उनीहरूको राम्रो मोबाइल हुन्छ, तपाईँको टेक्नोलोजी सबै युज गरिरहेको हुन्छ, फिल्महरू हेरिरहेकै हुन्छन्, फ्लटहरू गरिरहेकै हुन्छन् होइन, अनि तपाईँको यो सबै चिज भइरहेको हुन्छ,
यो महिलाहरूसँग पनि अब कहिले यस्तो सुनिन्छ,
अफेयरहरू भइरहेको हुन्छ, रिलेसनसिपहरू भइरहेको हुन्छ, क्र्यास प्लान पनि भइरहेको देखेका छौँ हामीले। यो त्यो आध्यात्मिक होइन क्या, आध्यात्मिकलाई त्यसरी व्याख्या गर्नु हुँदैन। बरु यसो भन्दा राम्रो हुन्छ नि त, ट्रुथ लभर भन्दा त पाइयो नि त। सत्यको खोज गर्नुहुन्छ, कति फेला पार्नु त्यही अनुसारको जीवनलाई व्यवस्थित गर्नुहुन्छ, that's okay होइन, that's okay, more than okay होइन। किनभने तपाईँ आध्यात्मिक भनेर लेभल लगाउने होइन, तर तपाईँको मैले इभन तन मन धन सबै कहाँ छ, संसारमै आएर बसिएको छ। हो, यसमा अघि मैले भन्नु खोजेको चाहिँ के छ भने एउटा चिजबाट चाहिँ हामी मुक्त हुन सक्दैनौँ। एउटा ट्र्याप छ, एउटा ट्र्याप छ, एक्जिस्टेन्सियल ट्र्याप छ है।
त्यो सुनाउनु
वेदान्तमा यो आउँछ, क्लासिकल वेदान्तमा यो व्याख्या भएको छ, राम्रोसँग भएको छ। माया शक्ति जुन छ नि, माया शक्तिलाई जित्न कसैको बस बात नहीं है, भेरी डिफिकल्ट। भनेको माया शक्ति भनेको अज्ञान है, यसलाई जित्न गाह्रो छ।
के हो यो माया शक्ति?
किन गाह्रो छ भने यो ट्र्याप हो। यो ट्र्याप पनि हाम्रो बायोलोजिकल ट्र्याप हो क्या। हाम्रो बायोलोजीमा चाहिँ दुईवटा चिज चाहिँ एकदमै, अघि पनि मैले हजुरसँग सेयर गरेँ, दुईवटा चिज चाहिँ एकदम इन्ग्रेडियन्ट, यो दुईवटा चाहिँ एकदम भित्र गढेको छ। र मैले hardly any people have come over of, यसबाट बाहिर निस्केको छैन। त्यो भनेको दुईवटा चिज भनेको के हो भने एउटा चाहिँ अनलिमिटेड वेल्थ है, असीमित धनको इच्छा है। तपाईँले भन्नु होला होइन त्याग गरेर गएको छ, होइन, उसले पोस्टपोन गरिरहेको, त्यसले त्याग केही पनि गरेको छैन। म माइसेल्फ मैले साधना गर्ने क्रममा मैले 20 years, more than 20 years साधना गरेको छु है। मैले पनि स्टप गरेको छु, मैले पोस्टपोन गरेको हो क्या त्यो। तर तपाईँ कहाँ जानुहुन्छ, कहाँ भाग्नुहुन्छ?
भाग्ने ठाउँ कहीँ छ? तपाईँ फर्केर आउनु चाहिँ के हुनुहुन्छ? एउटा योगीको कुरा गर्नु, कुनै एउटा तपाईँले कुनै नेम एनी पर्सन, उसले के गरिरहेछ भने एउटा घर छोडेर ठुलो आश्रम बनाइरहेको के। एउटा गुरुले के गरिरहेछ, एउटा घर छोड्छ अनि ठुलो आश्रम बनाएको छ, घरको 4जना सदस्यलाई त्याग गरिरहेछ, 100जना चाहिँ चेला चेपेटाहरू लिएर बसिरहेछ, होइन? What did he do? He did nothing. उसले आफ्नो बोर्डम किल गर्नको लागि भयभरको मान्छे जम्मा गरिरहेछ, टाइम पास गरिरहेछ, होइन? अनि किन यस्तो हुन्छ? किन यस्तो हुन्छ? किनभने हामीभित्र असीमित इच्छा छ। यो चेतनाको स्वभाव पनि हो, लीला गर्ने स्वभाव हो। लीला गर्ने स्वभावमा चाहिँ तपाईँलाई कुनै पनि चिजले लिमिटै गर्दैन। अब भन्नु होला होइन, अनलिमिटेड लोभ लालचले त मान्छेलाई खत्तम बनाउँछ भन्नु होला होइन, खत्तम भइरहेको त देखिरहनु भएको छ तपाईँले। You are seeing the same thing, खत्तम त भइरहेछ त यहाँ, होइन?
खतमै त भइरह,
देखाउनुहोस् न एकजना मान्छे, लगभग सबैजना मान्छे खत्तमै भइरहेछ त। किनभने असीमित इच्छाहरूको पनि एउटा लिमिट हुन्छ, त्यो लिमिटमा बस्नै सक्दैन मान्छे, होइन? अनि अर्को छ एउटा तपाईँको ट्र्यापमा पर्ने भनेको यौन। यौनको मामलामा पनि मान्छे ट्र्यापमा छ, निस्किनै सक्दैन। उसले धेरै धन सम्पत्ति कमाउँछ अनि उसको चाहना तपाईँले हेर्नुहोस्, if you go to the western model of life, अब इभन इस्टर्न मोडलमा हेर्नु भने तपाईँले के भने if you have enough money, you have more wife, होइन, अनि मोर कनेक्सन विथ पिपुल, होइन, मोर कनेक्सन विथ पावर, कोही पनि बचाएन। अनि यो किन यो बचाएन भनेपछि त्यो त फेरि ब्याड न्युज भयो नि। फेरि आध्यात्मिक कुरा गरिरहेछ, चेतको कुरा गरिरहेछ, फेरि यो त फेरि बच्नै सक्दैन भनिरहेछ, यो त एकदम प्याराडक्सिकल भयो भन्नु होला, होइन? यो एउटा यस्तो गेम हो, त्यो तपाईँले खेलेको गेम होइन, हामीले खेलेको गेम होइन क्या यो। यहाँ व्यक्ति नै छैन, यहाँ कर्तै छैन क्या, है? यो हामीले गरेको चिज होइन, यो खेल खेलाउने अर्कै छ, यो माया शक्तिले गरेको गेम हो।
खेल्ने खेलाउने अर्कै छ।
सत्व रज तम, तम यो गुणहरूको प्ले हो। यो प्लेको हामी भिक्टिम मात्रै हो। अब भिक्टिम भएपछि त्यसमा मुक्ति छैन भन्ने पनि प्रश्न आउँछ। भिक्टिमको मुक्ति एउटा मात्र छ कि, जस्तो तपाईँ जेलभित्र हुनुहुन्छ भने, कुनै एउटा जेलभित्र तपाईँ क्रिमिनल भएर पस्नुभएको छ भने उसको मुक्ति कसरी होला?
निक्लिएपछि
निक्लेपछि त हो, होइन? निक्लेपछि त मुक्ति हुन्छ, होइन? अब उसले पनिसमेन्ट पुरा गरेर एउटा निस्किने चान्स छ, हो कि? There are two ways. भनेको हामी बडीमा बायोलोजिकली इम्प्रिजन छौँ क्या हामी। जस्तै अनलिमिटेड डिजायर र अनलिमिटेड डिजायर भनौँ न, अनलिमिटेड डिजायर एउटा काम, क्रोध, लोभ, मोह, अहङ्कार, अब भाषामा तपाईँ शास्त्रीय भाषामा भन्नुहुन्छ भने त्यहाँबाट हामी त्यसमा इम्प्रिजन छौँ। त्यो इम्प्रिजनबाट मुक्ति हुने दुईवटा मात्र उपाय छ। एउटा भनेको पुरै पनिसमेन्ट बिहोर्ने, 20 वर्षको जेल सजाय भोग्ने अनि निस्किने भनेको के भने जीवनको एक्सपिरियन्सबाट, जीवनमै पाकेर, जीवनमै अनुभव गरेर, त्यसको सुख दुःखको भोग गरेर भाग्ने होइन। यहाँ के भइरहेछ भने अहिले म यसमा एउटा पोइन्टमा म थप्छु, पहिला यसलाई सकाइहालौँ। भागेर होइन, भोगेर। तपाईँ भोगेर तपाईँ जेल पनिसमेन्टको जुन जति अवधि छ नि, होइन, त्यो पनिसमेन्ट भोगेर तपाईँ निस्किने एउटा, which is the common phenomena, सबैले गरिरहेको त्यही छ है। अनि दोस्रो एउटा उपाय भनेको के छ भने त्यो जसले तपाईँलाई जेलमा हाल्यो नि, त्यो जेलमा हाल्ने मान्छेले साथी बनाउने। Who is they?
शत्रुलाई
शत्रु होइन त्यो खास। हामीलाई जीव, हामीलाई चाहिँ शरीरमा बन्धन बद्धक बनाउने को? परमात्मा हो, ब्रह्मा स्वयं आफै हो है, अरूले सक्दैन।
परमात्माले अरूले बनाउन सक्दैन,
ब्रह्मलाई नै प्लिज गर्ने हो। जुन प्रकृतिमा हामी बन्दी हो नि है, प्रकृति शक्ति छ नि, माया शक्तिलाई, माया शक्तिबाट तपाईँलाई जेलबाट निकाल्ने। ल सुन्नुहोस् त, तपाईँको जेलमा बसेको मान्छेलाई निकाल्न सक्ने जेलरको त क्षमता छ, अरू कसको क्षमता हुन्छ? त्यहाँको पुलिसले तपाईँलाई निकाल्दैन। पुलिसले तपाईँलाई टोइलेट जाने बेला 5 मिनट 6 मिनट दिन्छ, त्यति मात्रै हो, होइन?
त्यति हो।
तर त्यसबाट निकाल्ने को त भन्दा ब्रह्म, जसले तपाईँलाई इम्प्रिजन गर्यो त्यसलाई चिन्नुहोस्, त्यसलाई साथी बनाउनुहोस्, भनेको स्वयं परमात्मालाई साथी बनाउनुहोस्। अब तपाईँले स्वयं परमात्मालाई साथी बनाउनु भयो भने जेलरलाई साथी बनाउनु, त्यो जेलर तपाईँसँग तास खेल्न आउँछ क्या तपाईँको कोठाभित्र? जसले तपाईँलाई थुनेको छ नि त्यो तपाईँसँग बसेर तास खेल्छ कि। मैले इक्जाम्पल दिएको, तासको इक्जाम्पल भनेको के भने भगवान् स्वयंलाई तपाईँले आफ्नो साथी बनाउनु भयो भने भगवान् स्वयं तपाईँको कोठाभित्र आउनुहुन्छ कि, तपाईँको जेलमा आएर तपाईँलाई साथ दिनुहुन्छ कि। That is the only way to out. Exit point त्यहाँ मात्र छ कि पुरै पनिसमेन्ट भोग्नुहोस् कि भगवान्लाई साथी बनाउनुहोस्।
त्यहाँभन्दा अर्को
अरू कुनै दुईवटा विकल्प, अरू कुनै विकल्पै छैन, किनभने हामीले भोग्नै पर्छ। एउटा अब तपाईँ चोइस is yours,
पढेको मान्छेले पनि भोग्नुपर्छ, धनले पनि,
सबैले भोग्नुपर्छ, एभ्रीबडी हेज टु,
पिएचडी गर्ने ओर्ने,
कोही बच्नेवाला छैन।
एकदमै धेरै विषयमा अध्ययन गर्ने,
Go and meet them and they will start weeping after 1 hour of conversation.
एक घन्टा गफ गर्नुहोस्, इन्टिमेट गफ गर्नुहोस्, कोही मान्छे रोएन भने मलाई भन्नु होला। आजसम्म एकजना मान्छे लिएर आउनुहोस्, एक घन्टा इन्टिमेट गफ गर्नुहोस्, त्यो रोएन, आँखाबाट आँसु झारेन मलाई भन्नु। I have seen, that is the condition. अब र दुईवटा अहिलेको कुरा, एउटा कुरामा अब यो के हो त, यसमा दुईवटा चिज छ। अब अहिले मैले अनौपचारिक गफमा पनि गरेको थिएँ। एउटा इम्पोर्टेन्ट कुरा बुझ्नु के छ भने अहिले हामी जति पनि एक्जिस्टेन्सियल क्राइसिस अहिले मैले भनिरहेको छौँ, हाम्रो जुन स्पिरिचुअल क्राइसिस छ, त्यो स्पिरिचुअल दुईवटा कारणले भएको छ।
हजुर हजुर
एउटा के छ भने हामीले फ्लाइ बाई गरेका छौँ क्या, जस्तै प्लेन चढ्दाखेरि त्यो डाँडालाई छक्काएर जान्छौँ नि हामी कतै, होइन चाहिँ, किनभने प्लेन त डाँडामै चढ्नु त भएन, यसो फ्लाइ बाई गर्नु पऱ्यो नि होइन।
हजुर, होइन,
त्यो फ्लाइ बाई गरेको भने दुईवटा चिज फ्लाइ बाई गरेको छ, एउटा यौन, एउटा पैसा। यो दुईवटाबाट बच्न खोजिरहेछौँ हामी होइन। यो दुईवटा चिजबाट हामीले बच्न बहुत मेहनत गरिरहेछौँ। अनि हामीलाई यो आध्यात्मिक गिल्टहरू, जुन पश्चातापहरू, आफूले गरेका कर्महरू, सबै कुराहरू यहीसँग रिलेटेड छ क्या, पैसा र यौनसँग रिलेटेड छ। हामीलाई मन परेको छैन क्या आफ्नो सिन, आफूले गरेको कर्म आफूलाई मन परेको छैन क्या है। तर फेरि बाँच्न, त्यसबाट मुक्तिको अर्को अल्टरनेटिभ पनि छैन हामीसँग, उपाय नै छैन।
उपाय नै छैन
अहिले मैले भने तपाईँले पोस्टपोनमेन्ट गर्नुहुन्छ, अझ धेरै पैसा कमाएपछि फेरि त्यही काम गर्नुहुन्छ तपाईँ है। धेरै पैसा कमाउनु अहिले तपाईँले मसँग छैन, तपाईँ नहुँदाको अवस्थामा के हुन्छ भने आध्यात्मिक चाहिँ बाइपास गर्नु खोज्नुहुन्छ, त्यसलाई अध्यात्मको नाम दिएर अन्य अन्य तरिकाले तपाईँले टाइम पास गर्नुहुन्छ है, भुलाउनु खोज्नुहुन्छ आफूलाई। अनि फेरि आध्यात्मिक शक्ति प्राप्त भयो, तपाईँले साधना गर्नुभयो, 10 वर्ष साधना गर्नुभयो, 20 वर्ष साधना गर्नुभयो, अनि फेरि चेला चपेटै बोकेर बस्नुहुन्छ, त्यही मान्छेकै भिडमा आउनुहुन्छ तपाईँ है। अनि फेरि त्यही आश्रमै बनाउनुहुन्छ, त्यही पैसा चाहिन्छ तपाईँलाई, आश्रमलाई करोडौँको प्रोजेक्ट ल्याउनुहुन्छ, मेरो आश्रम चाहिँ 20 करोडको हुँदैछ भनेर त्यसैमा गफ दिन थाल्नुहुन्छ।
भन्नुहुन्छ। मुक्तिको चाहिँ यता कुरा गर्ने प्रवचनमा चाहिँ मुक्ति
प्रवचनमा मुक्तिको कुरा हुन्छ। अब तपाईँले देख्नुभयो यही पनि चाहिँ प्रवाचिकाहरू आउँछन्, यहाँ व्याख्या गर्छन्, दान दिनुहोस्, यो धन सम्पत्ति राखेर केही छैन भनेर भन्दाखेरि फर्केर जाँदाखेरि प्रवाचिकाहरूले 10-20 लाख रुपियाँ बोकेर गएको देख्नु भएन। यो मलाई देऊ भने हो नि त, तिमीले आफ्नो पैसा धान्न सकेनौ, तिमीलाई पश्चाताप भयो होइन, तिमीलाई भित्र गिल्ट छ, त्यो गिल्ट छ, बरु मलाई देऊ, तिम्रो पैसा मै पचाइदिन्छु भने हो नि त होइन।
20-50 लागेन, त्यो सामर्थ्य मसँग छ
मसँग सामर्थ्य छ, म त आश्रम बनाउँछु, मान्छेलाई खुवाउँछु पियाउँछु, फ्रीमा खुवाउँछु। उसलाई के भयो त, अब फ्रीमा आएको पैसा हो खुवाइदिन्छ त, के भएर। हामी काम गरेर खाने मान्छेलाई पो गाह्रो छ त पैसा यसै फ्रीमा गर्न, दुई चार पैसा, बरु हामीले दान दिइरहेछौँ, बरु सामान्य मान्छेले दान दिइरहेछ होइन, होइन सामान्य मान्छेले दान दिइरहेछ कि, तर जसले जम्मा गरेको छ त्यसले दान दिएको छैन,
दिइरहेको छ एकदमै, न ट्याक्स तिर्नु पर्यो।
न ट्याक्स दिनु पऱ्यो न केही गर्नु पऱ्यो। यो त यस्तो आँखा अगाडि ठोकिएको सत्य हो कि, तर हामी त्यसलाई पनि के गर्छौँ, त्यसलाई पनि पोलिटिकलाइज गर्दैछौँ, त्यसलाई पनि विवादको विषयवस्तु बनाइदिन्छौँ। त्यसैले यहाँ एउटा अहिले मैले भने के भने अहिलेको मैले जुन डिलेमा जुन छ, हाम्रो एक्जिस्टेन्सियल डिलेमा जुन छ, अस्तित्वको डिलेमा के छ भने हामीलाई सबै चिज चाहिएको छ, फेरि चाहिएको चिजबाट पश्चाताप पनि छ क्या हामीलाई। त्यो के हो? त्यो नै हाम्रो के हो भने अस्तित्वगत क्राइसिस हो कि। अब रहर छ, एउटा मान्छेलाई सोध्नुहोस् धन कमाउने रहर छ कि छैन?
मैले हजुरलाई भनेको थिएँ नि, मैले चिना हेर्दाखेरि 4-5वटा कुरा, अब म ज्योतिष पनि चिना पनि हेर्छु। सामान्यतया मैले चिना हेर्ने बित्तिकै तपाईँ धनको लागि प्रयास गर्नुहोस् गुरु, ठ्याक्कै भन्नुभयो, हेल्थको लागि राम्रो प्रयास गर्नुहोस् या स्वास्थ्य राम्रो राख्नुहोस्, कुरा त यति त छ।
हो, यति छ, यत्तिकैमा अड्केछ।
कुनै विपरीत लिङ्गीबाट जोगिनुहोस्, केटीसेटी अथवा केटाको समस्या रहेछ है, अलिकति ख्याल गर्नुहोस्, तपाईँलाई कुनै मुद्दा मामिला लाग्दैछ, क्वेसन त कतिवटा छ, जम्मैलाई मिल्छ, त्यो सबैलाई मिल्छ, हजुरलाई भनेर मिल्छ, हजुर त व्यापारी हो नि त, धनको
सोच्नुहोस्, त्यही हो। हो, एकदम मिल्छ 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 हो नि, किन मिल्दैन? तपाईँ, मैले भनिनँ तपाईँ मुक्तै हुनुहुन्न क्या, सबैको प्रब्लमै त्यही नै हो कि होइन। हामी सामान्य सानो सानो प्रब्लममाबाट हामी ग्रसित छौँ र यो भएको हुनाले के छ भने अब अहिले मैले भने दुईवटा कुरा मैले भने, मैले त अब कुराहरूलाई छरिप्रष्ट बनाइदिएँ, त्यसलाई समष्टिगत रूपमा यसलाई अर्गनाइज गरेर भन्दा दुईवटा कुरा भन्नु पऱ्यो। एउटा के भने हामी जैविक कैदी हौँ है, हामी इच्छा आकाङ्क्षा के अरे अहिले मैले भने त्यो जुन काम क्रोध लोभ मोह अहङ्कारबाट हामी एकदमै ऊ छौँ, इम्प्रिजन छौँ है, दुःखी छौँ हामी। हामीहरू सम्पूर्ण जीवन जहिले पनि दुईवटा चिजमा चाहिँ विभाजित भएको छ, कति दान गर्ने कति कमाउने होइन। जस्तै बच्चालाई कति माया गर्ने कति पिटपाट पार्ने भन्छौँ नि हामीले, एकदम अनुशासनमा राख्ने होइन। भनेपछि दुई दुईवटा यो कहीँ पनि जहाँ पनि के छ भने दुईवटा चिजमा हाम्रो टेन्सन छ क्या, कति फ्रिडम कति तपाईँको अनुशासन, फ्रिडम कति गर्ने अनुशासन कति। हामीलाई त्यो त दिएको छैन नि त, त्यहाँ कुनै म्यान्डेटरी छैन नि त, यो चाहिँ यो गर्नु यो गर्नु भनेको छैन होइन। अनि हामी कहाँ जान्छौँ? अध्यात्ममा जान्छौँ, सहारा लिन जान्छौँ, गर्न मन लागेको त्यही छ, गर्न मन लाग्ने त्यही नै हो, डिफल्ट मोडमा गर्न त्यही नै मन लागिरहेछ, तर गरेकोमा पनि पश्चाताप छ क्या, गिल्ट भन्छ नि, त्यो गिल्ट छ। त्यो गिल्टलाई चाहिँ मेट्न हामी धेरै जसो आध्यात्मिक बाटो अपनाउँछौँ है। तर त्यहाँबाट तपाईँ मुक्त हुनेवाला छैन, किनभने तपाईँ झन् ठुलो खाइमा खस्नुहुन्छ तपाईँ। त्यहाँ झन् तपाईँको ठुलो छ, त्यहाँ ठुलो व्यवसाय छ। आज तपाईँले देख्नु भएको छ संसारमा सबभन्दा ठुलो व्यवसाय के हो? आध्यात्मिक व्यवसाय हो। Spiritual business is the biggest business in the world. Why? Find the reason. किनभने यो यस्तो ठाउँ हो नि, यहाँ जे बोले पनि बिक्री हुन्छ। तपाईँले भूत प्रेत पिशाचको कुरा गर्नुहोस् होइन, सबभन्दा बढी मान्छे तपाईँको त्यो लाइक रेट कति आउँछ त्यसमा, तपाईँको लाइक कमेन्ट सबभन्दा बढी आउँछ।
त्यो त झन् सब त्यो लाइक कमेन्ट त एकदमै
भूत प्रेत पिशाच किन स्टिमुलेसन चाहिएको छ, ट्रिगर मान्छे रियालिटी उसले फेस गर्न चाहेको छैन, रियलमा बाँच्नै चाहेको छैन मान्छे। रियालिटीमा बाँच्न के छ? रियालिटी तपाईँको के हो थाहा छ? तपाईँको घर परिवार हो। अहिले हामी यहाँ पोडकास्ट गरिरहेछौँ, यहाँ रमाइलो कुराहरू गरिरहेछौँ। तपाईँको रियालिटी के हो भने you go back to your home, you have wife, you have children, you have to look after them, you have to educate them, you have to give the time. This is very difficult job, very very responsible job, and you cannot do that. And what do you do? के गर्छ? त्योभन्दा बढी गफ गरिन मजा आउँछ, आध्यात्मिक गफ दिन मजा आउँछ, क्लबमा जान मजा आउँछ, क्लबको मेम्बर बन्यो अनि फोटो खिच्न मजा आउँछ, भाइरल हुन मजा आउँछ। किन excitement? You are always all the time seeking, 24/7 you are seeking the excitement. And अनि त्यो एक्साइटमेन्ट खोज्नेको हविगत सफरिङको रूपमा वाइड स्प्रेड छ। That is the reason why we are all unhappy. We look unhappy, we look unhappy, but we are not. अब अध्यात्मले चाहिँ के भन्छ? No, the story is wrong, you have made the story upside down. Reality चाहिँ के हो भने रियालिटी त्यति एक्साइटिङ छैन, रियालिटी एकदम सिम्पल छ, सबभन्दा सजिलो छ रियालिटी, तर हामी त्यसलाई ओभरलुक गर्छौँ र एक्साइटमेन्ट र एक्जाजरेसनमा हामी विश्वास गर्छौँ,
सजिलो छ, त्यसलाई अलिकति श्रृङ्गार गर्ने, बनावटी बनाउने,
बनावटी बनाउने। अनि तपाईँ दुःखकै कुरा गर्नु न, दुःखमा कम्पिटिसन छ, तैँले भन्दा तँभन्दा म बढी दुःखी, त्यस्तो नि कुनै हुन्छ? तँभन्दा बढी म दुःखी भनेर चाहिँ कम्पिटिसन गर्ने त्यो पनि कुनै मजा हो, त्यो कुनै गौरवको विषय हो?
त्यसमा
ल भन्नुहोस् त, is that anything something to be very proud of? No, not at all. या त खुसी म छु भन्नेमा पो गौरवको कुरा हो, या त दुःखमा छ। अनि तपाईँले मिडियाहरूमा देख्नु भएको छ, वाल छ्याल्ती छ तपाईँको सफरिङहरू, डिभोर्सका कुराहरूदेखि लिएर रिलेसनसिपको कुराहरू, त्यो भन्दा मजा आइरहेछ मान्छेलाई एकदमै।
त्योभन्दा चल्छ नि त, भ्युवर आउँछन्, राम्रो कुरा त
भ्युवरहरू आउँछ, चल्छ किन, तर उसलाई के थाहा छैन भने नि त्यो सबै चिजले झन् उसलाई स्यालो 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 बनाउँदै जान्छ भन्ने कुरा थाहा छैन। किनभने that is not something to be published, that is something to dealt with, to work upon. काम गर्नुपर्ने ठाउँ हो त्यहाँ। त्यो त अपर्च्युनिटी थियो नि, त्यो त मौका थियो नि। आफ्नो रिलेसनसिप बिग्रियो भने त त्यहाँ काम गर्ने मौका हो नि त। आफ्नोलाई सफरिङ भयो भने त त्यहाँ त खुसी ल्याउने त आफ्नो जिम्मा हो नि त। आफ्नो काम नगर्ने होइन, अनि सधैँ कम्प्लेन गरिरहने,
ठ्वाक्कै दुःखको समाचार चाहिँ छिटो भाइरल हुन्छ कि
दुःखको समाचार भाइरल हुन्छ। किनभने दुःखसँग तपाईँ इन्टिमेट हुन चाहनुहुन्छ क्या। सुख चाहिँ तपाईँले के ठान्नुहुन्छ भने सुख चाहिँ तपाईँले चाहिँ एउटा हाम्रो नेरेटिभ कस्तो छ भने दुःख भएको बारेमा भन्यो भने चाहिँ सबै सिम्पेथी दिन आउँछ क्या। तर तपाईँ सुखी छु भनेर डिक्लेयर गर्नुहोस् न है, तपाईँको वरपर साथी नै हुँदैन, तपाईँको आफ्नै बेस्ट फ्रेन्ड पनि तपाईँलाई छोडिदिन्छ। किनभने यो मान्छे सुखी छ भनेर भन्छ, यसको म सहन सक्दिनँ, I can stand him भन्छ क्या, होइन। अनि तर दुःख भन्यो भने तपाईँ कमजोर भयो नि त, कमजोर भएपछि तपाईँलाई सिम्पेथी दिन सजिलो भयो नि त,
सल्लाह दिनु।
सल्लाह दिन सजिलो भयो नि त।
अनि यत्रो विश्व ब्रह्माण्डमा यत्रो धेरै ज्ञान छ, अब यो कति ज्ञान छ यो विश्वमा, यो त अब हाम्रो एउटा सानो मुखले त कति व्याख्या गर्न सकिन्छ होला र। तर नि सर, अब यो भूत प्रेत पिशाच बेताल, यो कोही नागलोकमा गएको, कसैले काहीँ गुरु मन्त्र चाहिँ सपनामा पाएको यस्तो के हो यो? हजुरले यो अलिक गफ हो कि जस्तो पनि लाग्छ। अब आफूलाई थाहा छैन, आफूलाई केही आएको छैन होइन।
एक्सक्युज मी,
यसको बारेमा चाहिँ तपाईँले आफ्नो बुझाइ के हो?
म एउटा के चाहिँ निर्गुलमा पुगेको छु भने नि,
हजुर
मैले यो जुन अध्ययनको क्रममा स्पिरिचुअल स्टडी एक्सप्लोरेसनको कुरामा चाहिँ 50% चाहिँ मैले कल्पनै नगरेको कुरा पनि मैले इन्काउन्टर गरेँ। त्यो पोइन्ट अफ भ्यूले हेर्दाखेरि त यो जे पनि सम्भव छ भन्ने लाग्यो है।
हजुर,
किनभने मैले यो संसारप्रतिको दृष्टिकोण नै यति चेन्ज भएको छ मेरो कि मैले पहिलाको संसारबाट हेरेँ भने त यो त मिस्टेरियस छ मेरो लागि, रहस्यमय छ क्या। अहिले मेरै 5 वर्ष अगाडिको अनुभवबाट अहिले हेर्नु, 5 वर्ष अगाडिको दिलराजले हेर्ने संसार र अहिलेको संसारै फरक छ। भनेपछि एनिथिङ is possible here. मैले भन्नु खोजेको any story under the sun, सूर्यको तल जे कथाहरू भएको छ त्यो कथा रियल छ। म यसलाई कसरी व्याख्या गर्छु भने वेदान्तको दृष्टिकोणले, वेदान्तमा ड्रिमलाई के भन्छ, ड्रिम सपनालाई के भन्छ, अनरियल भन्छ, वेकिङ स्टेटलाई रियल भन्छ, होइन? तर वेदान्तले के भन्छ भने ड्रिम र वेकिङ स्टेट सबभन्दा ड्रिमिङ स्टेट हो भन्छ, तर रियल स्टेट चाहिँ डिप स्लिप भन्छ। अब टोटल रियालिटी त त्यसरी रिभर्स हुन्छ भने अब यो जुन अहिले हजुर भन्नुभएको स्पिरिट वर्ल्ड जुन छ नि, स्पिरिट वर्ल्ड एक्जिस्ट छ है। अब रहेको कुरा के हो भने जस्तै हजुरलाई म भन्छु, एउटा सामान्य डे टु डे एक्सपिरियन्सबाट भन्छु कि तपाईँ दुईजना साथी हुनुहुन्छ, एउटा साथीले के विश्वास गर्यो, उसले बिजनेस सुरु गर्यो सानैदेखि, क्लास बङ्क गर्यो, ऊ चाहिँ सानो उमेरदेखि बजार हिँड्ने, घुम्ने ओर्ने, बिजनेसको मात्र कुरा गर्ने, तपाईँ चाहिँ आध्यात्मिक कुरा गर्ने गर्दा गर्दा तपाईँको आइडेन्टिटी के भयो भने पछि तपाईँ आध्यात्मिक व्यक्तित्व बन्नुभयो, सिम्पल सरल जीवन बिताउनु भयो, परिवार बिहा गर्नुभयो, बच्चा जन्माउनु भयो, सिम्पल एउटा जागिर खानुभयो, बस्नुभयो, सकियो। अर्को साथीले के गरिरहेछ, उसको दृष्टिकोण के थियो, पैसा कमाउने, जम्मा गर्ने, होइन, क्यापिटल फर्म गर्ने, उसको त्यो ऊ बिस्तारै ऊ बिजनेसम्यान भयो, ऊ राम्रो बिजनेसम्यान पनि भयो, maybe he became a billionaire, होइन। अब दृष्टिअनुसारको सृष्टि भयो कि भएन? तपाईँको लागि त्यो मिराकल भयो क्या। अब सँगै अहिले हजुर भन्नुभयो नि, एउटै होरोस्कोप भएको सँगै जनेको जुम्ल्या दाजुभाइमा एउटा बिलिनियर छ, एउटा छैन।
छैन,
अनि त होरोस्कोप त एउटै थियो नि त, होइन?
एउटै हो,
होरोस्कोपमा त एउटै चिज लेखेको थियो, टाइम पनि एउटै थियो, जन्मको पनि टाइम थियो, धेरै डिफ्रेन्स पनि थिएन नि त। तर के भन्यो, फ्युचर फरक भयो नि, रियालिटी फरक भयो नि त, एक्ज्याक्टली।
एकदमै फरक भयो।
त्यसैले के हो भने मैले एउटा किन डे टु डे एक्सपिरियन्स भनेको भने यो स्पिरिचुअल वर्ल्डमा पनि तपाईँले कल्पना गर्नुभयो भने त्यो कल्पना गरेको चिजहरू चाहिँ एक्जिस्ट गर्न थाल्छ। जस्तै सपनामा पनि त तपाईँ सपनामा बाघले तपाईँलाई लखटेको छ भने पसिना त आउँछ नि तपाईँलाई, होइन?
आउँछ,
तपाईँ त आत्तिनुहुन्छ, काम्नुहुन्छ, झुरुक्क उठ्नुहुन्छ नि त, त्यो त सपना थियो नि त। तर सपनाले पनि तपाईँलाई के गर्दो रहेछ भन्दा रियालिटीको इम्प्रेसन दिँदो रहेछ नि त। त्यस्तै गरेर यो अहिले हजुरले भन्नुभयो जस्तो स्पिरिचुअल वर्ल्ड, स्पिरिट वर्ल्ड जुन छ त्यो एक्जिस्ट गर्छ, छ, एउटा लेभलमा छ, सबै चिजहरू छ। हामीले कल्पना गरेर क्रिएट गर्ने हो क्या त्यो। अनि कल्पना गरेको त पहिल्यै होला नि त भन्छौँ नि हामीले, होइन? प्रि एक्जिस्टिङ होला नि त, पहिला भएको चिज देखिने होला नि त, आफूले कल्पना गरेपछि देखिने होला त भन्ने पुरा फिलोसफिकल क्वेसन आउँछ नि त, होइन? दार्शनिक क्वेसन आउँछ। तर वेदान्तले चाहिँ के भन्छ भने होइन, कल्पना गर्नुभन्दा अगाडि त्यहाँ रियालिटी थिएन, थिएन, there is no reality.
थिएन।
त्यो के थियो थाहा छैन, अनिर्वचनीय थियो। तपाईँले कल्पना क्रिएट गर्ने नि हो, तपाईँले कल्पना क्रिएट गरेर मैले तपाईँलाई क्रिएट गरेको, मैले क्रिएट गरेको भन्छ वेदान्तमा। तर तपाईँलाई के लाग्छ, होइन म त प्रि एक्जिस्टिङ हो, पाठशाला भेट्नुभन्दा अगाडि पनि म थिएँ भन्नुहुन्छ नि। तर मेरो जगतमा तपाईँ चाहिँ पदार्पण भएकोदेखि काउन्ट हुन्छ क्या, त्योभन्दा पहिला तपाईँसँग के भयो मलाई मतलब हुँदैन। किनभने मिनिङफुल के हो भने तपाईँसँग भेट भएपछिको मेरो मिनिङ क्रिएट भएको, मैले मिनिङ त त्यसरी दिएको हो नि त भन्ने त्यो हाम्रो वेदान्तिक भयो। यो त एकदम स्यालो एक्सप्लेनेसन हो। अब म अहिलेको कुरामा जान्छु फेरि। भूतप्रेतहरूको कुरामा चाहिँ के छ भने म एउटा इक्जाम्पल दिन्छु। जस्तै नेदरल्यान्डमा एउटा रिसर्च भएको छ, DID सिन्ड्रोममा, डिसोसिएटिभ आइडेन्टिटी डिसअर्डर भन्छ, पुरानो नाम त्यसलाई चाहिँ ऊ भन्छ, यो के भन्छ साइकोलोजिकल प्रब्लम, मतलब धेरै एउटै व्यक्तिमा धेरै पर्सनालिटी आउने। एउटा व्यक्तिमा जस्तै म दिलराज छु भने म होस्ट पर्सनालिटीमै, त्यसमा चाहिँ अर्को कृष्णजी आउन सक्नुहुन्छ, अरू के अरे अर्को व्यक्ति पनि आउन सक्नुहुन्छ, ती चारजना।
ए हजुर
तर होस्ट पर्सनालिटीलाई चाहिँ स्विच अफ गरेर त्यो गेस्ट पर्सनालिटीले चाहिँ टेक ओभर गरिदिन्छ उसको पर्सनालिटीलाई है।
हजुर
त्यसो ऊ आफू फङ्सन हुन थाल्छ र होस्ट पर्सनालिटी चुप लाएर बस्नुपर्ने हुन्छ। जस्तै हामीले यहाँ सामान्यतया चाहिँ झाँक्री लाग्दा के त्यो भगवान् के लाग्यो, के देवी लाग्यो, के के चढ्यो भन्छौँ नि हामी, त्यो चाहिँ अर्को पर्सनालिटी आएको क्या, इन्टर गरेको क्या।
हजुर हजुर
यो चाहिँ अहिले साइन्टिफिकली त्यो चाहिँ भ्यालिड हो र यसको प्रुभ भइसकेको छ।
प्रुभ भइसक्यो। ए हजुर,
आइडेन्टिटीहरू फरक भएन। अझ सिजोफ्रेनिक त तपाईँको प्याथोलोजिकल केसै हो त्यो है, सिजोफ्रेनिक केसहरू चाहिँ। तर DID case चाहिँ प्याथोलोजिकल होइन, त्यो चाहिँ डेन्जरस होइन, त्यो चाहिँ सामान्य सिम्टम हो क्या, त्यो सिन्ड्रोम हो। त्यो सिन्ड्रोममा चाहिँ पर्सनालिटी फरक फरक हुन्छ र फरक फरक व्यवहारहरू गर्छ। जस्तै तपाईँ यङ हुनुहुन्छ, तपाईँ बुढाको एक्टिङ गर्न सक्नुहुन्छ। त्यसमा के रिसर्च भएमा के देखियो भने फरक आइडेन्टिटी आएको व्यक्तिले यदि त्यो डायबिटिजको पेसेन्ट उसले कल्पना गर्यो भने उसको शरीरमा डायबेटिक देखिन्छ, ब्लडमा चाहिँ डायबेटिकको मात्रा बढेको देखियो है, it's very strange.
ओहो
अनि अर्को कुरा त्योभन्दा स्ट्रेन्ज के देखियो भने तपाईँको त्यो एउटा व्यक्ति एउटा चाहिँ बुढी भएको उसले कल्पना गरेको के बुढीको जस्तो एक्टिङ गरिरहेछ, वास्तवमा ऊ यङ मान्छे छ, तर उसलाई चाहिँ त्यो म चाहिँ अन्धो छु भनेको बेला अन्धोको चाहिँ पर्सनालिटी आएको बेलामा उसको आँखामा रिसर्च गरेर डक्टरले हेर्दाखेरि आँखा अन्धो छ क्या, त्यसमा कुनै त्यो पुपिल्सहरू मुभमेन्टै गरेको छैन। उनीहरूले हेर्दाखेरि त्यो त के अरे अन्धै छ त, रियलै अन्धो छ त। फेरि त्यो पर्सनालिटी जाने बित्तिकै फेरि उसको आँखा देख्न थाल्छ उसले, भनेपछि त्यो मान्छेले ढाँटेको होइन क्या, त्यो जुन पर्सनालिटी आएको मान्छेले ढाँटेको होइन, मैले देखेँ यस्तो देखेँ उस्तो देखेँ भन्छ नि, उसले ढाँटेको होइन, उसले देखेकै हो क्या त्यो। अब यहाँ प्रश्न चाहिँ के हो भने अहिलेको तपाईँको प्रश्नको मूल कुरा चाहिँ के हो भने देखेको चिज रियल हो कि होइन त्यो चाहिँ that is different thing, understand? देखिने चाहिँ देखिन्छ, तर देखेको चाहिँ रियल हो कि होइन?
हजुर,
देखेको चाहिँ रियल होइन के, देखिने सुनिने यो कुनै चिज पनि रियल होइन, तर त्यो देखिन्जेल चाहिँ रियल भयो क्या, देखिन्जेल चाहिँ रियल भएको हो, तर त्यो रियल होइन। देखिनु र हुनुमा फरक छ क्या। रियालिटीमा चाहिँ एउटा रियालिटी अर्कै छ, तर देखिँदा एउटा देखिने हो क्या। त्यस्तै गरेर वेदान्तले के भन्छ भने यो संसार, यो जगत छ नि देखिने मात्रै हो, यस्तो यो अनिर्वचनीय छ, यो व्याख्या गर्न सकिँदैन। हाम्रो ह्युम्यान माइन्डले हेर्दा यो देखिएको यसरी देखिएको, ह्युम्यान ब्रेनले हेर्दा यस्तो यस्तो देखिएको छ। यही चिज सर्पले हेऱ्यो भने, स्नेकले हेऱ्यो भने यो संसारलाई चाहिँ अल्ट्राभायोलेटमा देख्छ, अर्कै कलरमा देख्छ होइन। अर्को एनिमलले अर्को तरिकाले देख्छ यो संसारलाई। यही संसार हो, तर यो जगत कमन हो, सेयर्ड रियालिटी हो होइन। यो रियालिटी त सेयर्ड रियालिटी हो, तर फरक के छ भने उसले देख्ने संसार र मैले देख्ने संसार फरक छ,
यहाँ प्रत्येक मानिसले देख्ने।
प्रत्येक मान्छेको पनि फरक छ। तर मान्छे मान्छेमा चाहिँ धेरै डिफ्रेन्स किन हुँदैन भने बायोलोजी एउटै हो नि त, बायोलोजिकल अर्ग्यानिजम एउटै भएपछि एउटै देखिने भयो, कमन रियालिटी देखिने भयो। तर अरू स्पेसिसमा, इन्टर स्पेसिसहरूमा चाहिँ हरेक स्पेसिसले फरक फरक चिज देख्ने हो।
ए हजुर
टु डाइमेन्सनलवाला क्रिएचर छ भने थ्री डाइमेन्सनल नभएर टु डाइमेन्सनल क्रिएचर छ भने उसले संसारलाई चाहिँ टु डाइमेन्सनमा देख्छ होइन, टु डाइमेन्सनमा देख्छ। थ्री डाइमेन्सनवाला थ्री डाइमेन्सनमा देख्छ। डाइमेन्सन कति छ उसको आँखामा, कतिवटा तपाईँको कलर छ। इभन एउटा भनौँ न, हाम्रो आँखामा चाहिँ रिसेप्टरहरू हुन्छ, कलर रिसेप्टरहरू हुन्छ, चारवटै कतिवटा हुन्छ बेसिकल्ली, तर कुनै कुनै मान्छेहरूमा पाँचवटा हुन्छ अरे है।
हजुर,
त्यो मान्छेले हेर्ने संसारै फरक छ, त्यसको कलरै अर्कै आउँछ, त्यो कलर हामीले कहिले पनि देख्दैनौँ।
उसले देख्ने संसारै
उसले देख्छ, उसले अर्कै कलर देखिरहेको छ, तपाईँले देख्दै देख्नुहुन्न त्यो कलर। मान्छे मान्छे पनि फरक छ, कसै कसैमा बाई नेचुरल्ली कलर पनि फरक फरक हुनुको कारण पनि त्यो हो।
त्यो कलर भिजन
त्यसैले फरक त डेफिनेटली फरक छ, तपाईँले देखेको संसार र मैले देखेको संसार डेफिनेटली फरक छ, तर कति मात्रामा छ भन्ने कुरा हो त कि, कति मात्रामा फरक छ भन्ने कुरा हो। त्यसैले मैले अहिले भन्नु खोजेको अहिलेको जोड्ने भूतप्रेतहरूमा पनि के हो भने भूतप्रेत सबै देखिन्छन् तर छैनन्, त्यो मात्र होइन। मैले फेरि के भने वेदान्तिक भने संसार देखिन्छ, यो के भूतप्रेतको कुरा, प्लानेटै यो ब्रह्माण्डै देखिन्छ तर छैन। अब के भूतप्रेतको कुरा गर्नुहोस् तपाईँले, जब संसार सृष्टि नै छैन। जस्तै सृष्टिलाई के भन्छ, सृष्टि कहिले पनि थिएन, नेभर बर्न नेभर डाइड, यो कहिले ध्वस्त पनि हुँदैन, यो सधैँ चेन्ज भइरहन्छ, ever changing never changing, ever changing पनि हो तर नेभर चेन्जिङ, चेन्जिङ भइरहेछ तर थाहा छैन।
यो कहिले ध्वस्त हुँदैन,
तपाईँको शरीरमा अहिले मैले तपाईँलाई एक वर्षपछि तपाईँलाई भेटेँ भने तपाईँको स्वरूप यही देखिन्छ, सबै कुरो देखिन्छ, तर तपाईँको 99% सबै सेलहरू चेन्ज भइसकेको हुन्छ, तपाईँको आँखा पनि चेन्ज, सबै चेन्ज भइसक्यो, तर तपाईँलाई थाहा हुँदैन, you don't know. रियालिटीमा तपाईँको सबै सेलहरू चेन्ज भइसकेको हुन्छ। तपाईँलाई मैले के भने नयाँ मान्छे भन्ने कि पुरानो मान्छे भन्ने? सेलुलर पोइन्ट अफ भ्यूले हेर्नु भने तपाईँ नयाँ मान्छे हो, तर तपाईँ एक्जिस्टेन्सियल पोइन्ट अफ भ्यूले हेर्नु भने तपाईँ चाहिँ पुरानो मान्छे हो, पहिला भेटेको मान्छे हो।
पहिला भेटिरहेको।
तर वास्तवमा मैले एक वर्षपछि तपाईँलाई भेटेँ, तपाईँ पहिलाको मान्छे एउटा पनि हुँदैन, एउटा चिज पनि सेम हुँदैन। तर फेरि त्यो प्रत्येक सेलले चाहिँ सबै चिज मेमोरीमा राखिरहेको हुन्छ। तपाईँ कालो मान्छे भए कालै राखिरहेको हुन्छ, गोरो मान्छे गोरो राखेर तपाईँ आँखाको कलर रिटेन गर्छ, सबै स्वभावहरू पनि रिटेन गर्छ, तर चेन्ज चाहिँ सबै भइसकेको हुन्छ।
मैले यहाँ अब स्मृतिको कुरा गरेँ। मानिसहरू 10 वर्ष अगाडि यसले धोका दियो, यसले मलाई पीडा दियो, दुःख दियो भनेर त्यहीँतिर मान्छे फेरि खनिरहेको हुन्छ, त्यही त्यही चिजमा मान्छेले जीवनलाई समाप्त पार्छ। यो चाहिँ खास के हो?
यसमा त दुईवटा चिज छ, यसलाई फिलोसफिकली भन्दा एउटा चिज, व्यवहारिक रूपमा भन्दाखेरि चाहिँ सिधै भनिदिन्छु, त्यसले न्यु खोजेको है, न्यु खोजेको हो, त्यसले काम नपाएर न्यु खोजेको, अर्कालाई दुःख दिने, अर्काले कारणले म दुःखी भएँ, यसले गर्दा यस्तो, आफू खोज यार विकल्प।
त्यो न्युको मैले मेरो यस्तो बुढो पाएँ, यस्तो बुढी पाएँ, यो गलत थियो, ससुराली ठिक पाइनँ,
होइन यहाँ कसको लाइफ पर्फेक्ट छ? तपाईँको इक्जाम्पल कृष्णको लाइफ पर्फेक्ट थियो, रामको लाइफ पर्फेक्ट थियो, रामको त श्रीमती लगिदियो अर्कोले। अनि कृष्णको के थियो त्यत्रो Mahabharata, he wanted to avoid the Mahabharata, he could not do that है। आफैसँग बसेको, आफैसँग हुर्केको अर्जुनलाई हेल्प गर्न सकेन उसले, अर्जुन स्वर्ग जान सकेन। यहाँ कसैले कसैलाई हेल्प गर्न सक्दैन, इभन गड आयो भने हेल्प गर्न सक्दैन,
यो भ्रममा नपरे हुन्छ।
यो भ्रममा नपरे हुन्छ। त्यस अर्थमा भन्यो भने मान्छेले न्यु खोजेको, किनभने दुःख, अब तपाईँ दुःखको सिचुएसन भने तपाईँ दुईवटा उपाय छ, अघि भनेको जस्तै दुईवटा उपाय छ। आइदर चेन्ज the situation, आँट गर, चेन्ज गर, बाँच एक्लै, किन अर्काकोमा डिपेन्ड हुनु पऱ्यो, एउटा जिन्दगी हो होइन। तपाईँलाई इन्टोलरेबल छ त्यो मान्छेसँग बस्नु भने किन बस्ने उसँग, किन बस्नु परेको छ? एउटा जिन्दगी जसरी चल्दैन चल्दैन।
तपाईँ कुम्भ मेलामा हेर्नुहोस् त, लाखौँको सङ्ख्या जोगीहरू लुगै नलागेर बाँचेको रहेछ नि त।
यस्तो जाडोमा हामीलाई त
रमाइरहेको छ त, हाँसिरहेको छ त, होइन? प्रब्लम रहेछ नि त, भनेपछि सोच रहेछ नि त। त्यसैले तपाईँले आइदर चेन्ज, तपाईँको सिचुएसनमा दोष कसैलाई नदिनुहोस् है। Change the situation if you can. यदि सिचुएसन चेन्ज गर्न सकिन्न भने टोलरेट, तप गर, कस्तो आनन्द हुन्छ, धर्म हो त्यो। तप गर, तप गर्न अन्त जानु पर्दैन कि, त्यही घरमै गृहस्थमै तप गरे पनि हुन्छ। मेरो केही साथीहरू छ जसले गृहस्थमा एकदम गाह्रो छ, तर यस्तो तप गरेर बसेको छ, उसको प्रसन्नता पनि छ अनुहारमा, होइन, थोरै आध्यात्मिक चेतनाले पनि होला, त्यस्तो व्यक्ति पनि मैले देखेको छु है। धेरै गाह्रो सिचुएसनमा पनि बसिरहेको छ, घरमा श्रीमान श्रीमती मिलेर बसिरहेको छन् है, स्वीकार गरेर बसिरहेको छ, यस्तै हो भनेर स्वीकार गरेको छैन। त्यो तप गर्न पनि सकिन्छ, त्यसरी पनि सकिन्छ। अर्को उपाय भनेको म सक्दिनँ खप्न, म I declare my freedom and I go away भनेर पनि पाउनुहुन्छ तपाईँले। अनि त्यो दुइटै नगरेपछि त्यसलाई के भन्यो भने त न्यु खोज्या भन्नु पऱ्यो नि त, किनभने he wants to suffer, ऊ चाहिँ दुःखी हुन चाहन्छ कि। अब दुःखी हुनै चाहने मान्छेलाई त तपाईँको चोइसै दुःखी हुन्छ भने उसले के गर्न सकिन्छ? What can you do?
घरमा नै दिलराज सर एक्लै शान्त भएर बस्नको लागि, आनन्दित भएर बस्नको लागि दसौँ वर्ष साधना गर्नुभयो। कति गाह्रो छ, कति अप्ठ्यारो छ, एक्लै जस्तो कोठामा बसिरहनु पर्यो दसौँ वर्ष, अप्ठ्यारो छ होइन?
यो एकदम सिरियस क्वेसन छ है। यो के छ भने सबै कुरा भनेको जस्तो सजिलो हुँदैन है। It is easy said than done भन्छ अङ्ग्रेजीमा। के छ भने दुईवटा चाहिँ लाइफको दुईवटा चिजलाई चाहिँ एक्सेप्टै गर्नुपर्छ। किनभने तपाईँले जीवनको अघि मैले भने तपाईँले चाहिँ वास्तविक गृहस्थ जीवनमा अथवा साधनामै भनौँ न, साधनामा पनि तपाईँले चाहिँ एक लेभलमा त तप्नै पर्छ, एक लेभलको सेक्रिफाइस गर्नै पर्छ।
कहिलेकाहीँ श्रीमतीले खाना खान ढिलो भयो भन्नु होला,
त्यो भोग्नुपर्छ, त्यो भोग्नुपर्छ।
कहिलेकाहीँ किन बिहान उठिरहनु भएको छैन, तपाईँ 2 बजी नै उठ्नु भएको होला, तर पनि काम किन
अनि काम किन गर्न जाँदैन? म त आफै जागिर छोडेर बसेको मान्छे, म त 10 इयर्स भयो जागिर छोडेको।
2-3 लाख रुपियाँ तपाईँ महिनामा कमाउने,
कमाउँथेँ होइन, कमाउँथेँ, तर मैले छोडेँ होइन। अब कति कन्फ्लिक्ट हुन्छ घरमा होइन, हुनसक्छ नि, you know, you can guess होइन।
यो अनुभव सुनौ।
Everybody has to go through this things. तर के छ भने त्यसको मेरो अनुभवमा चाहिँ के छ भने मैले त्यस्तो भइ खाइ आएको राम्रो आफ्नै संस्था होइन, एकदम राम्रो तलब, प्रेस्टिजियस जब छोड्ने निर्णय गर्दाखेरि मेरो घरमा मलाई मेरो परिवारले यति ट्रस्ट गर्यो है कि this guy is doing something very good. त्यति त मैले कन्भिन्स गर्नु पऱ्यो नि मेरो बुढीलाई होइन, मैले मेरो परिवारलाई त्यति त कन्भिन्स गर्नु पऱ्यो नि मैले। अनि मैले उसलाई भन्थेँ, मैले मेरो आफ्नो म्याडमलाई भन्थेँ कि मैले यो गरिसकेपछि यो पछि म जब फर्कन्छु, लाइफमा फर्कन्छु, you will not regret, पश्चाताप हुँदैन, अहिलेको जीको जिन्दगीभन्दा फार बेटर जिन्दगी हुन्छ भनेको थिएँ। And this is happening now, भइरहेछ। तर एउटा कालखण्डमा त she has to suffer a lot. मैले काम छोडेर उसले काम गर्नु पर्थ्यो कि। She work for 10 years, I left the job. अब कति गाह्रो भयो होला होइन। तर के हो भने अघि मैले भने नि, every problem has a solution.
आत्मबोध भइसके पछाडिको अवस्था व्यक्तिको कस्तो हुन्छ या हुनुपर्छ, या त्यो घटित हुन्छ या घटनामा त्यो वर्णन गर्नुपर्छ, के हो यो खास आत्मबोध?
यो आत्मबोध पछिको अवस्था भनेको फ्री फल, बिन्दास, टोटल प्रसन्न, you don't care, you don't mind what happens. कृष्णमूर्तिको एउटा मलाई याद आउँछ क्या सधैँ, I refer it time and again. कृष्णमूर्तिले more than 50 years, जे कृष्णमूर्तिले 50 years he taught throughout the world होइन। अनि लास्टमा one day he was one of his last प्रवचनमा चाहिँ उसले के भन्यो भने, म आज I am going to tell you something new today होइन, म एउटा लास्ट एउटा चिज भन्न चाहन्छु। अनि एभ्रीबडी वाज क्युरियस है। अनि के हो त भन्दा उहाँले के भन्नुभएको थियो भने, मेरो होल टिचिङको समरी आज भन्छु भन्नु। समरी के भने, I don't mind what happens. This is the summary of spiritualism. अध्यात्मको चुरो नै यही हो कि I don't mind what happens. हे परमात्मा, तिमीले जे गर्छौ नि मेरो लागि, I accept it,
म स्वीकार गर्छु।
म स्वीकार गर्छु। र तिमीले जे गर्छौ you do better than I do. मैले चाहिँ भन्दा बेटर तिमीले गर्छौ, किनभने तिमी त म नहुँदा पनि थियौ नि त होइन, म पछि पनि तिमी हुन्छौ यहाँ, तिमीलाई त धेरै काम छ नि, तिम्रो त धेरै काम छ नि, होइन? म त यहाँ पाहुना हो नि, होइन? म त पाहुना हो। त्यही भएर योभन्दा अगाडि पनि कति सृष्टि गर्यौ नि त, तिमीले जिम्मा लियौ। म पछि पनि मेरो सन्तानहरू, मेरो ग्रान्डसनहरूलाई पाल्ने जिम्मा तिम्रै हो, तिमीले गर्छौ, चलाउँछौ। म त केही दिन यसो घुम्न आएको तीर्थयात्री त हो नि। अब मैले किन चिन्ता लिनु पऱ्यो त नि? हे भगवान्, हे परमात्मा, now you do it, my job is over, I don't mind what happens. अब तिमीले जे गर्छौ नि मेरो लागि प्रसाद। त्यही हो स्पिरिचुअलिजम। मान्छेले धेरै गफ दिनै पर्दैन, शास्त्र घोक्नै पर्दैन। त्यो मान्छे खुसी छ कि छैन हेर्नु न, आँखामा हेर्नुहोस् न, निहालेर हेर्नुहोस्, त्यो मान्छे प्रसन्न छ। He is the spiritual man, he is the spiritual guy. 24 घन्टा कम्प्लेन गरेको छ, यो भएन भनेको छ, त्यो भएन भनेको छ, होइन? दौडेको दौडै छ, दौडेको चिज के खोजेको पनि थाहा छैन, होइन? खोजेको पनि थाहा छैन, पाएपछि पनि खुसी छैन, फेरि पाइहाल्यो भने पनि खुसी छैन, फेरि दौडेको दौडै छ, होइन? होइन, जस्ट लाइक अ डग, होइन, चेजिङ his own tail. त्यसो भएर के भने अध्यात्म भनेको यसको एउटै मात्र फाइनल एन्सर भनेको के हो भने I don't mind what happens. अब मलाई जे भए पनि परमात्मा स्वीकार्य छ है। तिम्रो लीला मलाई मन पर्यो, I love to walk by catching your hand, मलाई सँगै नचाउनुहोस्,
म नाच्न चाहन्छु।
म नाच्न चाहन्छु। I just want to dance, enough is enough. अब मैले धेरै दुःख पाएँ हे परमात्मा, मैले धेरै दुःख पाएँ, अब म नाच्न चाहन्छु, गाउन चाहन्छु, that's it.
नेपालमा कोही सिद्ध सन्तहरूसँग भेटेको, साक्षात्कार भएको या कसैको अनुभूतिहरू सुन्नुभएको त्यस्तो केही छ?
होइन, एनफ छ, धेरै छ, होइन, धेरै त्यस्ता घटनाहरू छन्। एउटा कुरा के हुँदो रहेछ भने यसमा चाहिँ अरूको एक्सपिरियन्सेसहरूलाई हामीले सुन्दाखेरि जहिले पनि ओभर रेट गर्दछौँ कि हामीले, other underestimate either or over rate. अर्काको कुरालाई भएकोभन्दा नि बढी बुझिदिने, होइन? अनि कहिलेकाहीँ चाहिँ कम छ भने बढी बुझिदिने, ओभर, अनि भएको छ भने पनि त्यसलाई अवमूल्यन गर्ने। र त्यो किन हुन्छ भन्दा हाम्रो स्टेट अफ माइन्ड अनुसार हुन्छ, आफ्नो आफ्नो अवस्था कस्तो छ भन्नेमा, आफ्नै कन्सियसनेसको अवस्था कस्तो छ भन्नेमा हुन्छ। जुन दिन आफूभित्रै समभाव घटित हुन्छ, एक दिन के लाग्छ भने यहाँ मलाई बढी पनि चाहिएन घटी पनि चाहिएन भन्ने आफैमा त्यो एउटा चेतना घटित हुन्छ नि। त्यसपछि बल्ल तपाईँले मान्छेलाई चिन्नुहुन्छ क्या। तपाईँलाई मैले हेर्दाखेरि एज it is नै जुन दिन मैले तपाईँलाई देख्छु नि त्यो नै ट्रुथ हो कि। तर सामान्य अवस्थामा के हुन्छ भने हामीले कि तपाईँलाई ओभर रेट गर्छु, तपाईँको पर्सनालिटी हेरेर, तपाईँको धन सम्पत्ति हेरेर, तपाईँको परिवार कुन परिवारबाट आउनुभएको छ, तपाईँ कुन पेसा गर्नुभएको छ, अटोमेटिक हामीले दिमागमा एउटा कथा बनाउँछौँ, तपाईँप्रति प्रोजेक्ट गर्छौँ। त्यो प्रोजेक्सन भइन्जेलसम्म तपाईँको रियालिटी चाहिँ रिभिल हुँदैन। कि त तपाईँ हामीले अन्डर एस्टिमेट गर्छौँ, कसैलाई यसो कमजोर छ गरिब देख्यो भने हेपिहाल्छौँ, ठुलो मान्छे देख्यो भने लाइन लाएर जान्छौँ नमस्कार गर्न। यो ठुलो मान्छे र सानो मान्छे देखिन्जेलसम्म, यो भेद बुद्धि भइन्जेलसम्म भगवान् स्वयं प्रकट अगाडि हुनुभयो भने तपाईँले चिन्नुहुन्न, चिन्नुहुन्न तपाईँले।
घरमा आउनुभयो भने पनि भगवान् त के माग्नेका रूपमा पनि आइदिन सक्नु।
माग्नेहरू पनि आउनुहुन्छ उहाँ त तपाईँले के देख्नुपर्ने, उसको आँखामा होइन, उसको आत्मामा, आत्मालाई चिन्न सक्ने क्षमता हुनलाई तपाईँमा समबुद्धि हुनु पऱ्यो, स्थित प्रज्ञताको अवस्थामा भइन्छ। तपाईँ इन्लाइटेन मान्छेले मात्रै अर्को इन्लाइटेनलाई चिन्छ कि नर्मल मान्छेले चिन्दै चिन्दैन। तपाईँ नर्मल भइन्छ त इन्लाइटेन मान्छे चिन्दै चिन्नुहुन्न तपाईँले। तपाईँ त उसको अरू कुराहरू ग्लोरिफाइड कुराहरूबाट मात्र फेसिनेटेड हुनुहुन्छ कि बाहिर जे ग्लोरिफाई गर्यो नि त्यसबाट फेसिनेटेड हुन्छ। त्यो फेसिनेटेड भइन्जेलसम्म ऊ इन्लाइटेन हो भने पनि तपाईँले इन्लाइटेन्ट अवस्थाको मान्छेलाई जति प्रेम हुनु पऱ्यो नि, जुन कनेक्सन हुनु पऱ्यो त्यो कनेक्सनै पाउनुहुन्न। तपाईँ कनेक्सनै बन्दैन। तपाईँ चिन्नु हो यो इन्लाइटेन हो, हुनु पनि हुनसक्छ, तर तपाईँको अवस्था चाहिँ रेडी छैन भने तपाईँ चिने नै अर्थ रहँदैन नि त, होइन? उही नेपालीहरूको सगरमाथा जस्तो हुन्छ। सगरमाथा त एकदम ब्युटिफुल चिज हो नि त, तर ट्र्यास क्यानहरू जति सबै फालिदिएपछि भ्यालुमा के काम? अब Buddha is born in my country भनेर यहाँ लेख्दैमा हुन्छ र बुद्धको के टिचिङ लिनु पर्दैन, त्यस्तो हो नि त। त्यही भएर गुरुहरू छन् यहाँ, नभएको होइन, तर हामीसँग त्यो योग्यता छैन, होइन? र चिन्दाखेरि पनि हामीले किन त्यसलाई गर्न सकेनौँ भने, अनर गर्न सकेनौँ भने हाम्रो पनि स्टेट अफ कन्सियसनेस पनि हाम्रो पनि इम्प्रुभ हुनु पऱ्यो।
मानिसहरू त अब भगवान् भगवान् भन्छन्, कोही हनुमान चालिसा पढ्छन्, कोही चाहिँ ग्रह लाग्यो भनेर मन्त्रहरू जप गर्छन्, त्यसबाट पनि खुसी हुँदैनन् फेरि। अनि अर्कोजनाले विष्णु भगवान मान्नुपर्छ भनेर त्यता जान्छन्। फेरि एकजनाले होइन नि विष्णु भगवान मानेर हुँदैन, भगवान शिवलाई मान्नुपर्छ, शिव हो नि त सबै कुरा भन्छन्।
Very important question.
म के भन्नु हजुरलाई अब यहाँबाट उता?
यो एकदमै दार्शनिक रूपमा एकदमै मात्र नभएर यो कस्तो छ भने तपाईँको अहिले हजुरले एउटा प्रश्न गर्नुभएको थियो, त्यो के हो भने के हो त अवस्था, इन्लाइटनमेन्ट पछिको अवस्था कस्तो हो त, सेल्फ रियलाइजेसन पछिको अवस्था कस्तो त भन्दाखेरि साधनाको दृष्टिकोणले हेर्दाखेरि यो अलिकति सिरियस विषयवस्तु पऱ्यो। के छ भने दुईवटा वृत्तिहरू देखियो साधकहरूमा, दुईवटा वृत्तिहरू छन्। एउटा वृत्ति कस्तो हो भने ज्ञान पाइसकेपछि चुप लाएर बस्ने, आफू आत्मरमण गर्ने, आनन्दित भएर बस्ने।
सत्वगुणी हो,
होइन, गुणको हिसाबले त उनीहरू गुणातीत हुन्, गुणभन्दा पनि माथि हुन् है, गुणातीतै हुन्, तिनटै गुणभन्दा माथि हुन् होइन।
गुणातीत।
त्यो अवस्थामा पुगेपछि मात्र तपाईँको त्यो अवस्था स्टेट, रियल स्टेट पाइन्छ है।
ओहो,
अब त्यो जुन एउटा अवस्था भनेको चाहिँ आत्मरमणको अवस्था, जहाँ चाहिँ पाउनुपर्ने चिज पाइसकेपछि केही बाँकी रहन्न, शेष केही छैन भने यो संसारको हिसाब किताब मिल्यो, यहाँको एकाउन्ट मिलाइसकियो है। नमिल्ने हिसाब थियो तर मिलाइयो। अब मिलाउने कसरी भन्दा अघि नै मैले भने साधनाका विभिन्न तरिकाहरू छन्। त्यसरी मिलेका आत्मज्ञानी व्यक्तित्वहरू उनीहरूको चाहिँ अवस्थामा चाहिँ उनीहरू चाहिँ आफैमा सोमा आनन्दित भएर बस्ने क्षमता हुन्छ। उसलाई अब संसारसँग हिसाब किताब लिनु पर्दैन। त्यो स्वभावको व्यक्तिहरू बाई नेचर चाहिँ शैव नेचरका हुन्, शिव नेचरका हुन् है। उसलाई शिवलाई पनि मतलब छैन नि, पहाड बगेर बस्नुभयो नि आनन्दसँग। किन समाजमा त उहाँलाई गाली गर्थ्यो मान्छेले, लुगा लाउँथेन राम्रोसँग, लुगा लाउनु हुन्थेन है, सर्पको माला बेर्नु भएको छ है। उहाँको आवश्यकता भनेको कहिले काहीँ एकदम क्राइसिस पर्दाखेरि, अस्तित्वमै क्राइसिस पर्दाखेरि
विष वमन भयो,
त्यस्तो बेलामा मात्रै हो होइन। भनेपछि त्यो योगीहरूको काम कस्तो हुन्छ भने त्यस्ता रमण सेल्फ रियलाइज मान्छेहरू, आत्मरमणमा बस्ने रमण महर्षिहरू जस्ता व्यक्तित्वहरू चाहिँ आवश्यक परेको बेलामा, संसारलाई एकदमै जरुरी परेको बेलामा they are called for, they come to the world and help the world and go back to the same place.
फेरि उहीँ गइहाल्नुहुन्छ।
उहीँ जान्छ, गाई यहाँ बस्नु मन लाग्दैन उहाँलाई, बस्ने ठाउँ भए पो बस्नु। अब रह्यो अर्को स्वभावको व्यक्तित्व, वृत्तिको हिसाबले, साधनाको वृत्तिको हिसाबले एउटा व्यक्तित्व हुन्छ, ऊ चाहिँ संसारमै रमाउने, आइहाल्यो त यो संसारमा, कति राग र द्वेषमा बस्ने, यसमा मजाले भाग लिने, सहभागी हुने, यहाँका हरेक चिजहरूमा सहभागी, यहाँको जल थल आकाश पृथ्वी वायु तेज सबैको सेलिब्रेट गर्ने, सबै तत्त्वहरूको सेलिब्रेट गर्ने, आइसक्यो त।
पञ्चतत्व,
अनि किन राग र द्वेष राख्नु परेछ? जब तपाईँ गुणबाट अतीत हुनुहुन्छ भने गुणले त छुँदै छुँदैन नि तपाईँलाई, कुनै तपाईँको सन्तापले छुँदैन, भनौँ न राग र द्वेषले छुँदैन भने सकिहाल्यो है। न कुनै सङ्कल्प छ, न कुनै काम गर्नुपर्ने छ यहाँ। उसले यसलाई खेला लीलाको रूपमा देख्यो, उसले खेलको रूपमा देख्यो। त्यो खेललाई चाहिँ भित्रबाट मन पराउने व्यक्तित्वहरू चाहिँ अर्को वृत्ति हो, साधकहरूको वृत्तिमा चाहिँ त्यो छ। त्यसलाई बोधिसत्व भन्छ, अघिल्लो खालकोलाई चाहिँ अराहत भन्छ है। दुई प्रकारको वृत्तिहरू देखिन्छ। अब त्यसमा लगभग नै संसारको चाहिँ अब रफली भन्दाखेरि त्यसरी व्याख्या गर्दा राम्रो हुन्छ। अब वैष्णव स्वभाव भएको मान्छे, वैष्णव विष्णुलाई मान्ने मान्छेहरूले चाहिँ संसारको सबै चिजलाई सेलिब्रेट गर्ने हो होइन, यहाँको चिजहरू सबै आनन्दित लिने हो, सबै कुराको मजा लिने हो यसबाट होइन। अनि यहाँ गलत चिजलाई गलत भन्ने हो, सहीलाई सही गर्ने, सेट राइट गर्ने, पोलिटिकल्ली स्टेप कृष्णले गर्नुभयो नि त। He did very well. ऊ चाहिँ एकदम महाभारतको युद्ध पनि रचाउनु भयो, युद्धको अन्त्य पनि गर्नुभयो, प्रेमको पाठ सिकाउनु भयो होइन। He taught everything होइन, लीला गर्न सिकाउनु भयो। अनि लाइफका विभिन्न विरोधाभासबाट विरोधाभास पनि खेल्नुभयो उहाँले, युद्धको मैदानबाट भागेर पनि जानुभयो है, छल कपट पनि सिकाउनु भयो। किन? किनभने यो संसारमा चाहिँ फङ्सनल हुनको लागि तपाईँसँग 64 कला हुनुपर्छ क्या, कृष्णको जस्तै अनि तपाईँलाई गाह्रो हुन्छ यदि तपाईँ त्यो कला छैन भने तपाईँ चाहिँ एक ठाउँमा तपाईँ झुक्किनुहुन्छ, कन्फ्युजनमा जानुहुन्छ तपाईँ।
सबै कुरा। यो तिमीले देखिरहेका मान्छे छन् नि जति, यी सबै तिम्रा शत्रु हुन्।
हो। अब कस्तो छ होइन, त्यही हो नि तपाईँको होइन, त्यहाँ अब युद्धको लागि उहाँले उचाल्ने काम पनि गर्नु होइन। अनि युद्ध भएपछि सबभन्दा दुःखी उहाँ नै हुनुभयो, युद्धपछि दुःखी पनि उहाँ हुनुहुन्थ्यो, दुई ठाउँमा उहाँ बढी दुःखी हुनुभयो। अनि त्यसपछि अब आफ्नो जीवनमा त उहाँले यस्तो डाउन टु अर्थ लाइफ बिताउनु भएको छ नि है, गाउँली जीवन बिताउनु भएको छ है, रासलीला गर्नुभएको छ है, त्यसपछि तपाईँको प्रेममा चाहिँ तपाईँको एक्स्ट्रा मेरिटल रिलेसनसिप पनि राख्नु भएको छ है, अहिलेको मान्छेले गरे जस्तै है, सबै त गर्नुभएको होइन। तर सबै चिज गरेर पनि कुनै चिजले उहाँलाई छोएको छैन, सधैँ प्रसन्न, सधैँ खुसी, हरेक प्रब्लमको सल्भ गर्न सक्नुहुन्छ।
सधैँ खुसी,
भनेपछि त्यो वैष्णव स्वभाव, वैष्णव विष्णु स्वभाव हो त्यो। र संसारमा रमाउने हो भने त्यति चाहिँ 64 कला त हामीहरू कहाँ पाउँछौँ, तर केही कला त 15-16 कला त लिएर हिँड्नै पर्छ है। त्यो धेरै मान्छेको बसकी बात नै है, अहिलेको मान्छेको त त्यो छँदै छैन है, 5-10वटा कला पनि छैन। तर कसैसँग छ भने he can do है। यो चाहिँ कुनै कुनै यदा यदा यी धर्मस्य भने जस्तो भगवान् आउनुहुन्छ, पुनर्स्थापना गर्न आउनुहुन्छ, त्यस्तो बेलामा कुनै एउटा व्यक्तित्व आएर फेरि रिसेटल गर्छ, त्यो एउटा प्रक्रिया नै हो। त्यो विष्णुले मेन्टेनै गर्ने हो यो संसारलाई है, विष्णुले संसारमा मेन्टेन गर्ने हो, त्यो स्वभाव छ। अब मैले अघि भने साधनाको दुई किसिमको स्वभाव छ, तर विष्णु र कुन मान्ने भन्ने कुरामा चाहिँ के हो भने के पनि होइन, त्यो स्वभाव हो। तपाईँको शैव स्वभाव छ भने तपाईँ चुप लाएर बस्नु, त्यो पनि that's valid, शास्त्रमा भ्यालिड हो कुरा हो त्यो। त्यसलाई ए यो शिव यो वैष्णव मान्ने भन्नै पर्दैन होइन, बरु कुरो नबुझे कन्फ्युज हुन्छ, आफै कन्फ्युज हुन्छ, आफै दुःखी हुन्छ। तर संसारमा भने यहाँ रमाउने हो, यहाँको सबै चिज इन्जोय गर्ने हो, तर यो सबैपल्ट फेरि तटस्थ रहने पनि हो, र परेको बेला त्याग पनि गर्ने हो, परेको बेला तप पनि गर्ने हो, भोग गर्न पनि सिक्नुपर्छ, त्याग गर्न पनि जान्नुपर्छ यो संसारमा चाहिँ। तर शिवलाई चाहिँ त्यो पर्दैन, शिवको वान साइडेड। यो संसारमा हिसाब किताब मिलाएर कहिल्यै मिल्दैन, यो ट्र्याप हो। या काम पऱ्यो भने मात्रै जाने हो, नत्र भने नजाने हो, एकदमै काम परेकोमा जाने, नत्र भने यसलाई एभोइडै गर्ने हो भनेर तपाईँले साधना गर्नुभयो भने तपाईँ शिवको साधना गर्नुभयो। यो दुइटाभन्दा बरु अरू कहीँबाट कोही मान्छे बाहिर निस्केको मैले देखेँ होइन। हेर्दा 10 थरीको साधना विधि होस्, 10वटा भगवान्को चाहिँ गरे पनि वास्तविक स्वाभाविक हिसाबमा चाहिँ यो दुईवटा चाहिँ दुई किसिमको साधकहरू हुन्छन्। यो दुईवटा साधकहरूले आफ्नो स्वभाव अनुसार होइन, स्वधर्म आफूले लिने, परधर्म त्याज्य भनेको आफ्नो स्वभावलाई मिल्ने धर्म गर्ने, अरूको धर्म अरूले के गरेसम्म मतलब राख्ने होइन, त्यो त्याज्य बराबर छ।
त्यो चाहिँ सनातन हो,
त्यो यो चाहिँ सनातन ट्रुथ हो है, यही नै हो।
यो चाहिँ सत्य यही हो।
योभन्दा बाहिर कोही पनि गएको छैन। अहिले भने जस्तै त्यो जेलबाट बाहिर जाँदैन। यो दुईवटा चिज चाहिँ साधनाको विधि चाहिँ हुन् है। त्यसैले यो चाहिँ यसलाई यसरी बुझ्दा राम्रो हुन्छ। शिव र जुन विष्णुको कुरामा चाहिँ सबभन्दा सजिलो भाषामा भनिदिएको मैले। अब यसको एकदम शास्त्रीय व्याख्याहरू त अब शास्त्रकारहरूले भन्लान् होइन, त्यो म त्यसमा चाहिँ एक्सपर्ट छैन।
पढ्न पनि पाइन्छ किताबहरूमा।
किताबमा पढ्न पाइन्छ, गएर हेरे हुन्छ। म चाहिँ काम लाग्ने चिज मात्रै लिन्छु कि, काम लाग्ने चिज चाहिँ किनभने मलाई टाउकोमा मात्रै भारी हुन्छ,
मानिसहरू त काम नलाग्ने चिज पनि बोकेर हिँडिरहेको हुन्छन् नि।
अनि काम नलाग्ने चिज चाहिँ बढी आकर्षक देखिन्छ त। अनि काम लाग्ने चिज त तपाईँलाई काम लाग्ने भइहाल्यो, खेरै जाँदैन। काम नलाग्ने चिजहरू त तपाईँले देखाउनु पनि पाउनुहुन्छ, फुर्ती लाउनु पनि पाउनुहुन्छ।
मैले अलि एउटा फरक प्रसङ्गमा यहाँलाई जोड्न खोजेँ। यो मान्छे मर्छ, मृत्यु हुन्छ, अनि मृत्यु भइसकेपछि लास बोक्ने मान्छेहरू एकदमै रुन्छन्, त त्यो चितामा सुतेको मान्छे त रुँदैन फेरि। यो चाहिँ के रहेछ?
यो त एकदमै दार्शनिकभन्दा माथिको लेभलको कुरा आयो। अनि यस्तो छ,
मैले यहाँ खासमा हजुरलाई सोध्न खोजेको कुरा चाहिँ मृत्यु के हो?
मृत्यु के हो? वेदान्तले चाहिँ मृत्यु छैन भन्छ। वेदान्तमा मृत्यु छैन।
शरीर जान्छ कि जाँदैन?
शरीर जान्छ, शरीर त गइहाल्छ, शरीर त नाशमान छ होइन।
आत्मा
आत्मा पनि एक लेभलमा त जान्छ नै, किनभने आत्मा पनि त्यहीँ त बसिरहँदैन, जो जाने ठाउँमा त त्यो पनि आत्मा पनि जान्छ है, त्यसले पनि प्रमाण गर्छ आफ्नो त्यसको आफ्नो क्यारेक्टर अनुसार चाहिँ हिँड्छ नै।
त्यसले भ्रमण गर्छ।
तर यहाँ अहिले मैले जोड्न खोजेको वेदान्तको पोइन्ट अफ भ्यूले मृत्यु छैन कुन अर्थमा भनेको भने यो जन्म र मृत्युको जुन छ नि, जन्म र मृत्युको गेम चाहिँ यो हाम्रो बस की बात नहीं है, यो हामीले गफ गर्ने विषयवस्तु पनि होइन भन्छु मैले। किन भन्नु न, किनभने न जन्म मेरो नियन्त्रणमा थियो, न मृत्यु मेरो नियन्त्रणमा छ, न मृत्यु मेरो नियन्त्रणमा छ, जन्म पनि मेरो नियन्त्रणमा छैन। यो दुइटै कस्तो चिज भयो भने सनातन चिज भयो। जस्तै यो प्रश्न कसरी गरेको, जस्तै किन सूर्य किन भएको भने why is sun there भने जस्तो भयो, because sun is there होइन। सूर्य छ, सूर्य छ, त्यो त एकदम यथार्थ, एकदम इटर्नल ट्रुथ भयो। त्यस्तै जन्म र मृत्यु पनि इटर्नल ट्रुथ भएर बस्यो के। तर यो जन्म र मृत्युको जुन त्यो उसको क्वालिटीको सन्दर्भ भन्ने हो भने जन्म मृत्यु हो, मृत्यु नै जन्म हो क्या।
हामीले हेर्दा दुईवटा देखेको मात्रै हो। मैले त्यस अर्थमा चाहिँ अलिक दार्शनिक अर्थमा म व्याख्या गर्न चाहेँ। त्यो के हो भने जन्म किन मृत्यु हो, मृत्यु किन जन्म हो भने तपाईँको शरीरमा अघि नै मैले भने हजारौँ कोषहरू आज दिनभरि चेन्ज भइसकेको छ, लाखौँ चेन्ज भएको छ है। प्रति पलहरू मर्दैछन्, प्रत्येक पल मरेपछि अर्को पल जन्मेको छ। भनेपछि मृत्युले के गर्छ भने जन्मलाई इन्भाइट गर्छ क्या। मृत्युले के गर्छ? जन्मलाई welcome गर्छ। अनि जन्मले के गर्छ? मृत्युलाई प्रिसपोज गर्छ। भनेको मृत्युलाई फेरि जन्मले फेरि मृत्युलाई welcome गर्छ। यसले एकले अर्कालाई welcome गरिरहेको छ क्या। अनि त्यो नै एउटा के हो भने यो चाहिँ फन्डामेन्टल चाहिँ ल अफ युनिभर्स हो क्या। अनि फन्डामेन्टल ल अफ युनिभर्सलाई क्वेसन गर्नै पर्दैन। अनि कहाँनिर हामीलाई गाह्रो हुन्छ भने हामीलाई अब डराएको किन हो, हामी रुन्छौँ किन है, यसमा रुन्छौँ किन? वास्तवमा कोही पनि व्यक्ति मृत्युदेखि डराउँदैन, इन सेन्स मृत्युदेखि डराएको होइन। हाम्रो एसोसिएसन कहाँ हो भन्दा मृत्यु हुँदा हामीले जे जे गुमाउँछौँ भनेर जुन गुम्ने चिजहरूको डरले त्रासले मात्रै हामी है। तपाईँलाई थाहा छ, यो रिसर्च भएको छ, यो मेडिकल साइन्समा पनि रिसर्च भएको छ, डाब्डा भन्छ त्यो स्टेजेस अफ सफरिङ, डेथको सफरिङहरूको चाहिँ स्टेजहरू छ कि रिसर्च भएको छ। त्यसको 7 हो कि 5वटा छ क्या, 5वटा कि कतिवटा छ क्या, कुन कुन स्टेजबाट गुज्रिन्छ डेथमा भएको मान्छे भनेर। त्यसमा के भनेको छ भने मृत्युलाई चाहिँ इभन पेसेन्टहरूले पनि, कसैले मृत्युको बारेमा सोच्दै नसोचेको मान्छेले पनि, आध्यात्मिकको त let alone the आध्यात्मिक पिपुल, आध्यात्मिक पिपुलको त विषय नै मृत्युको र जन्मको कुरा हुन्छ, यसमा त उनीहरू डराउनु पनि जरुरी नै देखिँदैन। तर सेकुलर विचार राख्ने व्यक्तित्वहरू पनि, जस्तै धर्मको बारेमा मृत्युको बारेमा सोच्दै नसोचेको मान्छेहरू पनि ले पनि मर्ने बेलामा 5वटा स्टेजबाट गुज्रिन्छ र अन्तिम स्टेजमा गुज्रिन पायो भने, उसले 5वटा स्टेज पार गरेर जान पायो भने उसले पाँचौँ स्टेजमा मृत्युलाई स्वीकार गरेर जान्छ क्या। त्यसले एभोइड गरिरहेको हुन्छ क्या। अनि हाम्रो संस्कारहरूमा पनि त्यही भनिएको छ, मर्नु भनेको डरलाग्दो चिज हो यस्तो भनेर, त्यस्तो होइन। अहिले विज्ञानले पनि प्रमाणित गरेको छ, डेथ पछिको कन्सियसनेसले झन् तपाईँको कन्सियसनेस एक्सपेन्सन हुन्छ भनेको छ। मृत्युपछि झन् एक्सपेन्सन, कन्सियसनेस एक्सपेन्सन हुन्छ। बरु यो बडीले के गरेको छ भने त्यो जुन डेथ जन्म चाहिँ लिमिटेसन हो क्या। वेदान्तमा के भन्छ भने जन्म चाहिँ लिमिटेसन हो। जन्मले चाहिँ हामीलाई, हामी त व्याप्त संसारभरि व्याप्त हाम्रो शरीर थियो, त्यो शरीरलाई लिमिट गरेर एउटा सानो बडीमा ल्याइदियो कि झन् दुःख पाएको छ, यो सफरिङ भएको यो त्यही दुःख हो, त्यही कारणले हो। दुःखको अन्त्य हुँदैछ त्यहाँ। गुड न्युज के छ भने तपाईँको साइकोलोजिकल दुःख मात्र होइन, तपाईँको साइकोलोजिकल होइन, बायोलोजिकल दुःख सारा तपाईँको डिसफङ्सनल शरीरहरू डिसफङ्सनल भइरहेछ, शरीरले काम गर्न छोडिसकेको छ, त्यो त रिलिफ भइरहेछ उसलाई। त्यो अवस्थाकोबाट तपाईँलाई मुक्ति दिँदैछ भनेपछि तपाईँ अब तपाईँ शरीर हुनु भएन कि, अब तपाईँ आत्मा हुनुभयो क्या, तपाईँको त विराट तपाईँले घर पाउनुभयो कि, अब त सानो घरमा बस्नु परेन कि, ठुलो घरमा बस्न पाउनुभयो। यो शिक्षा किन नदिने वेदान्तको शिक्षा मान्छेलाई? मृत्युपछि पनि त्यस्तो हुन्छ भनेर, मृत्युपछि पनि एक्सपेन्सन अफ कन्सियसनेस हुन्छ, विस्तार हुन्छ, चेतनाको विस्तार हुन्छ झन् भनेर सुन्न पाउनुभयो, गुड न्युज सुन्न पाउनुभयो, which is possible in Vedanta. वेदान्तमा त्यो गुड न्युज सुनाइन्छ कि तेरो जन्म हुँदैन, त अजन्म होस् भन्ने हुन्छ पहिले सुरुमै। तेरो जात छैन, तेरो धर्म छैन, तेरो मृत्यु पनि छैन, तेरो जन्म पनि छैन भनेर सुनाइएको हुन्छ वेदान्तमा। अनि त्यो अवस्था भनेको त कैवल्य अवस्था हो नि। त्यो अवस्थाको चाहिँ इभन सेकुलर पर्सनहरूले पनि तपाईँको मेडिकल चाहिँ तपाईँको हस्पिटलहरूमा चाहिँ अन्तिम चाहिँ जुन हस्पिसमा राखेका पेसेन्टहरूले चाहिँ अन्तिम क्षणमा हाँसेर खुसीका साथ मृत्युलाई वरण गरेका छन् कि। अब हामीमा त त्यो किसिमको छैन होइन, त्यो परम्परा पनि छैन। त्यसैले मृत्यु त्यस्तो डरलाग्दो होइन जति हामी सोचिरहेछौँ।
हामी त मृत्युको बारेमा कुरै गर्न चाहँदैनौँ नि।
That is why we are afraid of it. मृत्युको बारेमा कुरा गरेपछि न त्यसको भय कम हुन्थ्यो नि त, तर हामीलाई we are not allowed, यो त वर्जित छ। मृत्युको बारेमा कुरा गऱ्यो भने घरमा कुरा, मेरै घरमा कुरा गऱ्यो भने मलाई गाली गर्छन्, डरलाग्दो छ होइन भन्छ।
त्यो डर लाग्दो छ,
तर त्यो वास्तवमा मृत्यु आइसकेपछि त तपाईँ सोच्ने समय नै हुँदैन नि, तपाईँलाई यो ठिक कि बेठिक भन्ने सोच्ने नै समय हुँदैन। अब तपाईँ दुःख छ, एकदम पीडामा हुनुहुन्छ, तपाईँ सिकनेसमा हुनुहुन्छ भने चाँडैमा चाँडै यो बडी छोड्न पाए हुन्थ्यो भन्ने हुन्छ नि। कहाँ दुःख पाइरहनु, दुःखी भएर बस्नु मन लाग्दैन। तर तपाईँले यदि जीवनमा कुनै पनि किसिमको आध्यात्मिक साधना चेतन चेत छैन भने अथवा सेकुलर टर्ममा भन्दा पनि तपाईँले मृत्युको बारेमा केही सोच्नु भएको छैन भने त सडनली आउँदाखेरि त तपाईँ हताश त हुनुहुन्छ नि, स्वाभाविक रूपमा हताश भइन्छ। एकैचोटि आउँदा त हताश भइन्छ होला, तर तपाईँले समय पाउनुभयो भने, केही समय पाउनुभयो भने तपाईँ तुरन्तै कम्प्रोमाइज गर्नुहुन्छ मृत्युसँग। किन मृत्यु त औषधि हो कि, मेडिसिन हो कि, यो त एक्जिस्टेन्स सफरिङबाट त मुक्ति प्राप्त हुँदैन।
मुक्ति हो नि त्यो त, एक प्रकारको मुक्ति हो। तर होसमा भयो भने तपाईँले पुनर्जन्म लिनु पर्दैन, तपाईँले इन्ड गर्न सक्नुहुन्छ आफ्नो बर्थ डेथ बर्थको साइकलबाट इन्ड गर्न चाहनु पनि सक्नुहुन्छ। त्यसको लागि साधना गर्नु पऱ्यो तपाईँले। तर यदि तपाईँले साधना गर्नुभएको छैन भने पनि तपाईँको फिजिकल सफरिङबाट तपाईँ त मुक्त हुनुभयो नि त। त्यसले गर्दाखेरि मृत्यु त्यसरी डराउनु पर्दैन जस्तो लाग्छ। र एउटा पोइन्टमा म very simply I would be very honest to tell you कि 50-55 तपाईँले जीवन एकदम राम्रोसँग if you have lived very well, तपाईँलाई बाँच्न मन लाग्दैन कि यहाँ के छ र, के काम छ र, यहाँ कामै छैन, यहाँ सकिसक्यो त, कामै सकिसक्यो त, यहाँ के काम छ र यहाँ? अब त लोभ गर्ने, अर्काको डाहा गर्ने, अर्कालाई दुःख दिने, अब अलिक बुढो भएपछि अर्काले स्याहार्नु पऱ्यो, घरको परिवारलाई दुःख हुन्छ होइन, छोराछोरीहरू आफ्नो काममा व्यस्त हुन्छन्, उनीहरूलाई पनि बर्डन हुन्छ। अब बाँच्नु के अर्थ छ र? भनेको तपाईँको निवृत्ति भनेको चोइस हो क्या, डेथ आफूले चुज गरेको क्या। अहिले मैले प्रवृत्ति र निवृत्ति भने 50 पछिको जीवन भनेको त अब चुज गर्ने हो, टु लर्न टु डाई हो क्या, अब मर्न र सिक्ने हो क्या। त्यसैले त यो वेदान्त जरुरी छ, ताकि तपाईँले सिक्नुहोस् कि मर्नुभन्दा पहिल्यै मरेर सिक्नुहोस् न, अनि पो तपाईँलाई सकिङ हुँदैन होइन। त्यो मृत्यु सिक्नु नै जीवनको सबभन्दा ठुलो कला हो, आर्ट अफ डाइङ। यस्तो मौका पाइरहेछ हामीले होइन, मृत्युलाई पनि जित्न सक्ने मौका पाइरहेछ, मृत्युञ्जय मन्त्र पाउन पाइँदैछौँ हामीले, अनि त्यो किन प्रयोग नगर्ने? अब आइसक्यो त्यो धरतीमा त, अनि म्याक्सिमम् दुईवटा चिज त गरेरै जानुपर्छ कृष्ण प्रभु, एउटा परमात्माको दर्शन गरेर जानुपर्छ है, एउटा मृत्युलाई जितेर जानुपर्छ।
त्यो विराट स्वरूपको।
यो त दर्शन गरेर जानुपर्छ, किन दर्शन गर्ने आएको यहाँ, परमात्मालाई दर्शन गर्न आएको यहाँ, अनि त्यसलाई जसलाई भेट्नु छ त्यसलाई नभेटिकन जाने, यो अलिकति अन्याय हुन्छ, आफू आफूप्रति अन्याय हुन्छ।
मानिसहरूलाई बुढो हुन्छ जस्तो लाग्छ कि लाग्दैन होला है? 20-22 वर्षमा हजुरलाई के लाग्थ्यो?
यो त सपना जस्तै छ,
सपना जस्तै मायाले घेरिएको छ।
टोटल सपना। मायाको सन्दर्भमा म यसरी भन्छु, माया चाहिँ कुनै एउटा मायाले जतिसम्म तपाईँलाई सफरिङ दिन्छ नि, सफरिङ दिन्जेलसम्म मायाप्रति तपाईँको एन्टागोनिस्टिक शत्रुतापूर्ण व्यवहार हुन्छ है, माया भयो दुःख भयो यस्तो हुन्छ। तर तपाईँले सेल्फ रियलाइजेसन पछि चाहिँ त्यो माया नै कति युजफुल भइदिन्छ क्या, त्यही नै उपयोगी भइदिन्छ। हेर्नुहोस् न, तपाईँले संसारको यो लीला जति छ नि, यो रमाइलो रङ्गमञ्च छ नि, यो त इल्युजनबाट भएको छ नि, यो त भ्रमबाट हो नि, यो त सपनासरी संसार कस्तो इन्ट्रेस्टिङ हुन्छ क्या यो पछि। यो त यसलाई सिरियसली ल्याए भएर पो त, यो त एकदम लिटरल्ली, सिरियसली होइन, सिरियसली त लिनैपर्छ, लिटरल्ली लिएको हुनाले जस्ताको तस्तै मैले जे देखेँ त्यही नै हो सत्य हो भने भएर पो दुःख पाएको त। तर मैले जे देखिरहेको छु त्यो स्वप्नसरी छ भन्ने बित्तिकै त त्यो तपाईँको त मेटाफोरिकल हुन्छ क्या, मेटाफोरिकल एक्जिस्टेन्स हुन्छ क्या। अब तपाईँको लागि जीवन चाहिँ it's not something serious business के, it is something to celebrate. यो त तपाईँ नाट्यशालामा चाहिँ तपाईँ फिल्म हेर्न गए जस्तो हो, मतलब कुनै फिल्म हलमा फिल्म हेर्न गए जस्तो, you know यो फिल्म हो भन्ने थाहा छ, तर रुनुहुन्छ कराउनुहुन्छ त्यो भित्र गएर होइन, आँखाबाट आँसु पनि झर्ला, तर बाहिर आउँदा तपाईँ फलानु क्यारेक्टर मऱ्यो भनेर घरमा आएर तपाईँ पीडित भएर त बस्नुहुन्न होइन, घरमा आएर रोवासी त गर्नुहुन्न नि हिरो मऱ्यो भनेर होइन। त्यस्तै यो के हो भने तपाईँले यो जगतको रियालिटी बुझ्नुभयो भने यो नाटक हो, यो नाट्य नै हो, शाला हो भनेर यसलाई चाहिँ सिरियसली लिने। सिरियसली किन लिनु पऱ्यो भन्दा सपना देखिन्जेल त सपना रियल हो नि त, अघि भन्यो नि त हामी डरायौँ नि त, त्यस्तै सपना भइन्जेलसम्म त रियलै भइहाल्यो। तर सपना सकिएपछि चाहिँ सपना कतिखेर सकिन्छ भने जब तपाईँ you are self realize, self realize भइसक्यो ओहो I was dreaming all the way होइन, म त सपना पो देखिरहेको छु अहिलेसम्म, मैले जसलाई सत्य भनेको सत्य होइन रहेछ नि त भन्ने कुरा थाहा पाएपछि त वन्स you know it, अनि त्यो होल माया नै एकदमै इन्ट्रेस्टिङ हुन्छ। हजुरले भन्नुभएको जस्तो हो, सपना सरी देखिएको छ, यो हेर्दाखेरि यो देखियो, यो पहिला सुरु सुरुमा त्यो पीडा पनि भयो, किनभने त्यसलाई साँच्चीकै ठानियो नि त, साँच्चीकै ठानियो नि त। जस्ट लाइक एउटा बच्चाले चाहिँ के अरे नदीको किनारमा एउटा क्यासल बनाउँछ, बालुवाको क्यासल बनाउँछ, अनि एउटा कुनै जनावरले आएर लात्ताले हानेर भत्काइदियो भने त रुन्छ त, दिनभरि दिनभरि लगाएर बनाएको चिज भत्काइदियो नि त। उसलाई त बनाइसकेपछि एकछिन हेर्न मन लागेको थियो, खेल्न मन लागेको थियो नि त, भत्काइदियो नि त। तर रियालिटीमा के भने बालुवाकै हो क्या त्यो है, त्यो बालुवाको त्यो भत्किने हो, बेलुका उसले एक लात हानेर जाने नै हो क्या खास चाहिँ, उसले आफैले एक लात हानेर भत्काएर जान्छ कि उसले।
आफैले
तर त्यो भत्काउनुभन्दा पहिला चाहिँ उसलाई मजा आइरहेको क्या होइन। त्यस्तै हामीले के सोच्नु पऱ्यो भने यो संसार चाहिँ मैले क्रिएट गरिन्जेल मैले बनाएको हो नि त, यो मेरो पेन्टिङ हो नि त, मैले गरेको कलाकारिता हो नि त, यो त मेरो सृष्टि हो नि त, मेरो सृष्टिलाई मैले माया गर्नु पर्दैन। मैले जति नै मैले किन सृष्टि गर्छु, किन सृष्टि गर्छु भने योमा मलाई मजा छ, सृष्टिमा मजा छ है। अब तर मैले के चाहिँ एट्याचमेन्ट राख्नुहुन्न भने यो सृष्टिलाई मैले मलाई मन परेको छ भनेर तपाईँले सधैँ राख्न पाउनुहुन्न, अधिकार छैन। किन छैन भने यसमा म अहिले त्रिमूर्तिको कुरा ल्याउँछु म, यो एकदम सान्दर्भिक हुन्छ। धेरैले यस बारेमा कुरा गर्दैन, यो मेटाफोरिकल कुरा छ। के भने ब्रह्मा विष्णु महेश्वर तिनवटा कन्सेप्ट है अहिलेको कुरामा। ब्रह्मा विष्णु महेश्वर है, हामीले विष्णु र महेश्वरको कुरा गऱ्यौँ। ब्रह्मा विष्णु महेश्वरमा के छ भने हाम्रो जीवनमा तपाईँले एकचोटि हेर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण छ। हामीले कहाँ दुःख पाएको छौँ हामीले भन्दा हामी सृष्टि गर्छौँ, सङ्कल्प गर्छौँ अनि विष्णु भएर मेन्टेन गर्छौँ। जस्तै मैले बिहा गरेँ, बिहा गर्ने मेरो सङ्कल्प भयो, म ब्रह्म भएँ। विवाह भयो, बच्चा जन्म्यो, त्यसलाई पालन पोषण गरेँ, म विष्णु भएँ। अब मैले त्यो बच्चाहरू पालन पोषण गरेपछि सधैँ बच्चालाई घरमा राख्छु होला त, राख्यो भने के हुन्छ? मेरो छोरीलाई बिहा नगराइकन मैले घरमा राखेँ भने के हुन्छ? मेरो छोरालाई मैले घरबाट निस्किँदै दिइनँ भने, मैले बनाएको मेरै छोरो भन्यो भने के हुन्छ? त्यो के हुन्छ भने त्यो उसको डेथ हुन्छ। बरु बाहिर गयो भने उसको के हुन्छ, अदर चान्सेसहरू हुन्छ होइन। तर घरमा राखिरह्यो भने ऊ कन्स्ट्रिक्टेड मतलब ऊ लिमिटेड हुन्छ, उसको केही पनि ग्रोथ हुँदैन होइन। त्यसो भएर हामीले जीवनमा तपाईँ हरेक चिजलाई हेर्नुहोस्। जस्तै पाहुना, तपाईँ घरमा पाहुना आएछ भने पाहुनालाई बोलाउनुहोस्, तपाईँको सङ्कल्प हो, खाना खान बोलाउनुहोस्, त्यो पाहुनालाई एकछिन लिभिङ ठाउँमा राख्नुहोस्। तर त्यो पाहुनालाई तपाईँले होइन म त यो मान्छेलाई त पठाउँदिनँ भनेर घरमा पठाउँदिनँ, यहीँ राख्छु भन्नुभयो भने त्यो पाहुना पाहुना हुन्छ त हुँदैन नि। पाहुनालाई सधैँ त्यो घरमा राख्यो त्यो त फ्यामिली मेम्बर भयो होइन। पाहुनालाई कति बेरसम्म राख्ने हो एउटा तपाईँको निश्चित टाइम छ, त्यसपछि उसलाई बिदाइ गरिदिने हो। जत्तिकै माया लाग्यो भने,
जत्तिकै नजिक भए पनि,
जति नजिक भए पनि त्यो पाहुनालाई लिभिङबाटै पठाइदिने हो, बेडरुममा लाने होइन।
ज्वाइँलाई सधैँ घरमा राख्न मिल्दैन,
मिल्दैन, ज्वाइँलाई घरमा सधैँ घरमा राख्न मिल्दैन, आफ्नो छोराछोरीलाई त राख्न मिल्दैन, ज्वाइँको कुरो छोडिदिनु है। हो, त्यस भएर हाम्रो कहाँनिर सफरिङ छ भने हामीले अन्त्य गर्न चाहिँ जाने छैनौँ, सृष्टि गर्न जानेछौँ, मेन्टेन गर्न जानेछौँ, हाम्रो अन्त्य गर्न चाहिँ जानेछौँ। त्यहाँ चाहिँ शिव चाहियो, शङ्कर चाहियो, कि शङ्कर तत्त्व चाहियो, ब्रह्मा विष्णु महेश्वरको काम गर्नु पऱ्यो। र हामीले के गर्छौँ, कुनै वस्तु एकदम रमाइलो लाग्छ होइन, घर बनाउँछौँ। जस्तो अहिले मृत्युको कुरा आयो नि, मृत्युमा के भने लास्टमा छोड्न सकेन कि, त्याग चाहिँ गर्न सकेन कि, डिस्ट्रक्सन चाहिँ गर्न जानेन कि। सृष्टि पनि गर्यो, मेन्टेन पनि गर्यो, इन्जोय पनि गर्यो, तर लास्टमा त्यो छोड्न पर्ने चिज चाहिँ एउटा पार्ट चाहिँ छुट्यो कि। त्यसपछि के हुन्छ, उसलाई के हुन्छ, यो देह त प्रयोग गर्यो नि त, अब यो देह जन्मियो होइन, यसको इन्जोयमेन्ट पनि लियो, शरीरले बहुत भोग गर्यो, अब यो बहुत भोगेपछि अब पुग्यो, अब पुग्यो भनेर त्यसलाई छोडिदिन सक्नु पर्थ्यो नि। लास्टमा फेरि यो शरीरमा टाँसिएर बस्यो, यो म नमर्दै हुन्थ्यो, अझ भोग गर्न पाए हुन्थ्यो, अझ नाति कसको मुख हेर्न पाए हुन्थ्यो, पनातिको मुख हेर्न पाए हुन्थ्यो। अब ऊ डिस्ट्रक्सन गर्न चाहँदैन, ऊ महेश्वर हुन चाहँदैन। त्यही भएर म ब्रह्मा विष्णु महेश्वर भनेको त्यो शास्त्रमा लेखेको मात्रै होइन, त्यसको अर्थ फरक छ। हरेक क्षण ब्रह्मा विष्णु महेश्वरको काम भइरहेको हुन्छ, हरेक क्षणमा, पल पलमा। अहिले तपाईँ र म यहाँ बसेर कुरा गरिरहेको छौँ, यसको सुरुवात पनि भयो, सङ्कल्प भयो, बिचमा हामीले इन्जोयमेन्ट पनि लिइरहेको छौँ। यसको अन्त्य गरेन भने के हुन्छ? यो पोडकास्ट हुँदैन, यो गफ हुन्छ होइन। तपाईँ कुनै पनि नाटकको पर्दा खसेन भने त्यो नाटक हुन्छ, त्यो पर्दा खसेपछि मात्र नाटक हुन्छ। पर्दा खुल्नुपर्छ, रङ्गमञ्च देखिनुपर्छ, अन्तिममा पर्दा बन्द गर्नुपर्छ, घोषणा गर्नुपर्छ, अनि मात्रै त्यो नाटक हुन्छ, न त त्यो नाटक हुँदैन। त्यो के हुन्छ, त्यो त सार्वजनिक स्थान हुन्छ, प्रोग्राम, एउटा सामान्य एउटा प्रोग्राम हुन्छ, त्यो केही पनि हुँदैन।
प्रोग्राम जस्तो।
त्यसैले यो ब्रह्मा विष्णु महेश्वरको कन्सेप्ट जुन छ, यो यसले पनि मृत्युको भयबाट उन्मुक्ति दिन्छ।
धन्यवाद दिलराज सर। अब महत्त्वपूर्ण समय, महत्त्वपूर्ण टाइम अनि अत्यन्तै अध्यात्मको गहिराइमा गएर हामीले छलफल गऱ्यौँ।
कृष्ण प्रभु, हजुरले मलाई निम्ता गर्नुभयो र एकदमै सहज तरिकाले स्वाभाविक रूपमा एकदमै स्पोन्टेनियसली आफ्नो कुराहरू राख्ने मौका दिनुभयो होइन। यसमा भुरिभुरि धन्यवाद दिन चाहन्छु, कृतज्ञ छु हजुरप्रति। अनि हामी आजको विषयवस्तु कुराकानीको माध्यममा भए पनि कन्भर्सेसन भने यो हामीले एकदम गहिरो विषयवस्तुलाई छोएका छौँ। हजुरले पनि एकदमै प्रासङ्गिक र अति नै व्यवहारिक प्रश्नहरू गरेर मलाई एउटा मौका दिनुभयो। अनि यो फेरि समग्रमा चाहिँ यो हामीले के गरिरहेछौँ भन्दा बिर्सन के हुन्न भने यहाँ हामी कर्ता छैनौँ, हामीले गरेको होइन, यो कहीँद्वारा गराइएको छ, यो परमात्माको कृपा हो, यो खेल हो, यो लीला हो। यसलाई लीलाकै रूपमै हामी लीलाबाट सुरु गरेका थियौँ, यसलाई लीलाकै रूपमा अन्त्य भएको होला भन्ने मैले महसुस गरेको छु। हजुरलाई धेरै धेरै धन्यवाद छ, कृतज्ञ छु।
यहाँहरूले पनि हेरेर निकै धेरै ज्ञानहरू प्राप्त गर्नुभयो होला, धेरै कुराहरू बुझ्नुभयो होला। अर्को पोडकास्टमा हामी अर्को विशिष्ट व्यक्तिसँग कुराकानी गर्नेछौँ। आजलाई नमस्ते।